आफैले आफैलाई गोली हानेर आत्महत्या गरेको चाहिँ होइन।
यो चाहिँ कन्फर्म हो।
हो, यो चाहिँ म कन्फर्म हो। यसमा चाहिँ तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले नै हो सबभन्दा पहिले मिडियामा भनिदिएको यो चाहिँ दिपेन्द्रले मारेको भनेर। उहाँले कहाँबाट थाहा पाउनु त्यो कुरा? डाक्टर उपेन्द्र देवकोटाको इन्टरभ्यूबाटै सुरु गर्न सकिन्छ। के भन्नुभएको छ भने कालो पदार्थ दिपेन्द्रले खाएको होइन, म ग्यारेन्टी छु, किन मैले रगतै निकालेर टेस्ट हेरेको।
त्यो मोस्ट इम्पोर्टेन्ट नखाएको होइन।
प्राविधिक रूपै मिल्दैन क्या त्यो ठुलो बन्दुकले यसरी गोली हान्नु, देब्रे हातले के यताबाट हान्नु यसो गर्ने गरेको छ भन्छ नि त, यता हान्नुपर्नेमा यता यसरी हानेको छ, हान्दैन नि कसैले पनि यसरी भनेर त्यो चाहिँ मिलेको छैन। उसले भने आत्महत्या चाहिँ आफै गरेको होइन। यो कुरा त केपी ओलीले पनि भनेको छैन, कसरी यसरी गोली हान्नु त आफूलाई आफूलाई। त्यो उपचार गर्ने क्रममा धीरेन्द्र र तपाईँले भनेको श्रुति यो दुइटा चाहिँ मर्ने थिएनन् है, राम्रो उपचार भएको भए होइन।
ए
राजु शाहीले चाहिँ के भने लिएर चाहिँ जानुभयो। अनि राजु शाहीले चाहिँ के भन्नुभयो त्यहाँ भने ए महिला डक्टरको लागि महिला डक्टर आउँछ छुन्छस् नछो भनेर भन्थ्यो अरे क्या त्यो डक्टरलाई।
अँ
हेलिकप्टर त्यो दिन दरबारको माथि उडिरहेको थियो धेरै भने वरपरको मान्छे सुनाउँछन् क्या त आवाज, यसरी हेलिकप्टर उडेको थियो भनेर। तर हेलिकप्टर पुरै भयो कहीँ देखाएको छैन यो रेकर्डमा। जुन दिन त्यो घटना भयो नि त्यो दिन 7 बजीतिर, साँझ 7 बजीतिर, 6:30 7 बजीतिर जमिम शाह आफ्नो पत्रिकामा अफिसमा पुगे र उनले त्यहाँ के भनेर भने आज ठुलो घटना हुँदैछ अनि माथिको न्युजहरू सबै भित्र हाल है भनेर भनेर क्या।
कसरी अनि घटनै नभए कसरी थाहा भयो त उहाँलाई चाहिँ त्यो कुरा?
त्यही त अब त्यही त भने खोज्नु नि अब त्यसो भए दुईवटा दिपेन्द्र देखेँ भनेर त मैले भनेको होइन, धीरेन्द्र राजाले भनेको भने मिडियामा देखेर आएको। के अरे निराजनलाई कसले लिएर आयो काठमाडौँ? कसले?
ज्ञानेन्द्र शाहले।
त्यो ज्ञानेन्द्र शाहले ल्याएको भन्ने देखेर आएको थियो।
त्यो चितवनमा जानुभएको थियो भन्ने कुरा छ। चितवन।
चितवनमा ल्याएर उहाँले कहाँ ल्याएर छोड्नुभयो अनि आफू चाहिँ फेरि त्यो कार्यक्रममा किन आउनु भएन भन्नु खोजेको कि। दिपेन्द्र के अरे धीरेन्द्र र वीरेन्द्रहरू चाहिँ उता रत्न के अरे इन्द्र लक्ष्मीको छोरा हुन्, छोराछोरी यतातिर रत्न र रत्नको छोरी छोरा भनेर ज्ञानेन्द्र सरकार र शोभा शाही दुईजना चाहिँ यताको हो भने त्यो मान्छे त्यो टिचरले भन्नुभएको छ क्या।
डाक्टर साहब, अब यसमा चाहिँ जब सबै राजपरिवारका सदस्यहरूको पोस्टमार्टम पनि भएन होइन, यसको कारणहरू चाहिँ के के रहेछ?
त्यही त गृहमन्त्रीलाई सोध्नु पर्छ त, अब अहिले राष्ट्रपति छ नि त, उसले भन्नु सक्छ नि त। राष्ट्रपति गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँलाई पनि देशप्रति माया छ भने त्यतिखेर भएको यस्तो है भनेर सत्य त्यतिखेर मैले भन्न सकिनँ, तर अहिले कुरा चाहिँ यो है भनेर भन्छ। सोनिया गान्धीलाई पशुपतिनाथको यात्रा गर्न आउँदाखेरि भित्र छिर्न नदिएको र हृदयेन्द्रको फर्किने योग छ भन्ने पनि मैले लेखिदिएको छु।
अँ अँ
हृदयेन्द्र के छ भनेदेखि हृदयेन्द्रको चिना जुन छ नि त्यो चिनामा पृथ्वीनारायण शाहभन्दा पनि प्रतापी हुने योग छ भन्ने लेखेको छ क्या।
अँ हेलो, नमस्ते सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब मैले यहाँको पुरानो एउटा अन्तर्वार्ता हेरेको थिएँ। यहाँले चाहिँ त्यो अन्तर्वार्तामा के भन्नुभएको थियो भने, यदि राजदरबार हत्याकाण्डको अनुसन्धान गर्ने भए मलाई दिनुहोस्, मलाई त्यसको लागि खर्च मात्र चाहिन्छ, मलाई कुनै पद पनि छैन, मलाई पदको लोभ पनि छैन, म मजाले त्यसको अनुसन्धान गरिदिन्छु भनेर कुनै अन्तर्वार्तामा भन्नुभएको थियो। र अब भर्खरै मात्र फेरि हाम्रो पुनः गृहमन्त्री बन्नुभएका सुदन गुरुङले चाहिँ राजदरबार हत्याकाण्ड पनि छानबिन हुन्छ भनेर बोल्नुभएको छ होइन,
बोल्ने मात्रै होइन, निर्णय नै गर्नु, छानबिन गर्ने।
निर्णय गर्नुभएको छ होइन। त्यो पहिलो दिन नै उहाँले शपथ ग्रहण गरेको पहिलो दिनमै उहाँले त्यो निर्णय पनि गर्नुभएको छ होइन। अब यो हिसाबले चाहिँ तपाईँलाई कतिको खुसी मिलेको छ अथवा कुनै आशा छ अथवा तपाईँले लामो समयदेखि यसमा अनुसन्धान गरिरहनु भएको छ होइन, त्यो हिसाबले गृहमन्त्री सुदन गुरुङले दिएको अभिव्यक्ति र निर्णयप्रति तपाईँको अहिलेको धारणा चाहिँ के छ?
पहिलोपटक गृहमन्त्री हुँदाखेरि एक दिन पनि नपुगिकनै केपी ओलीलाई गुन्नुबाटै सबभन्दा सुरक्षित ठाउँमा गएर बसेको थियो नि त, गुन्नुमा। गुन्नुबाटै बोला के अरे ल्याएर कानुनी कारबाहीमा ल्याउन सक्ने हैसियत भएको गृहमन्त्री भएकोदेखि नजिर भएको छ नि त। त्यसैले उहाँले गृहमन्त्रीको हैसियतले त्यो आयोगमा बस्ने मान्छेहरू न्युट्रल खालको खोजेर राख्नुभयो भने, आयोगमा बस्ने मान्छेहरू राष्ट्रवादी राख्नुभयो भने यो छानबिन हुन सक्छ। किनभनेदेखि राजा वीरेन्द्र राष्ट्रवादी व्यक्ति हुनुहुन्थ्यो। राष्ट्रवादी मात्रै होइन कि जस्तै उहाँलाई अरूहरूले पनि जब उहाँसँग भेट गर्न जान्थे नेताहरू, उनीहरूले पनि उहाँसँग भेट गरिसकेपछि राष्ट्रियताको मामलामा चाहिँ अरू कोही भन्दा पनि राष्ट्र संस्था चाहिँ हो है भन्ने कुरा चाहिँ नेपालमा प्रमाणित भएकै कुरा छ पहिलेदेखि नै। तपाईँले हेर्नु भने जस्तै मदन भण्डारीले के भन्थ्यो भनेदेखि राजालाई राजनीति गर्नु मन भयो श्रीपेच खोलेर आऊ भनेर भाषणै गरे, थपडी बजाए, भोट पाए। तर जब राजाले भेट्न बोलाए, दर्शन भेट्दिन गए, भेटेर निक्लेपछि बाहिर के भने नि राजा पनि एउटा शक्ति रहेछ भन्ने भयो र उनले अनौपचारिक कुरा के गरे, राष्ट्रियताको मामलामा राजालाई हामीले सँगै लिएर हिँड्नुपर्छ भन्ने उनलाई अनुभूति भयो, फिल भयो। ओहो, देश बचाउने हामी मात्रै भन्ने गफ दिँदो रहेछौँ, तर राजा त राजै रहेछन्, उनले पनि देश बचाउनु कत्रो माया गर्दो रहेछन्। उनको बोली वचन, उनको पर्सनालिटी हेरेर नतमस्तक भएको थियो मदन भण्डारी। त्यति मात्रै मनमोहन अधिकारी पनि त्यस्तै भएको थियो, अरूहरू पनि त्यस्तै भएको थियो। किन राजा भनेको चाहिँ देशप्रति कसैलाई माया छ भने सबैभन्दा बढी माया भएको भनेको राजपरिवार अथवा राजा वीरेन्द्र थिए। त्यही भएर त्यो राष्ट्रिय व्यक्तिलाई, राष्ट्र बचाउने व्यक्तिलाई कसैले हत्या गर्यो भने त्यसको छानबिन गरेर राष्ट्रवादी नेपालीहरू, नेपाली राष्ट्रवादी पनि छन्, विदेशी दलाल पनि छन्, यहाँ त अनेक किसिमका छन् नि त, तर सच्चा राष्ट्रवादी नेपालीहरूलाई सत्य कुरा बुझ्न आवश्यक छ, उनीहरू चाहिरहेछन्। म धेरै मान्छेसँग भेट्छु नि त, मसँग मैले जब दरबार हत्याकाण्डबारे मैले बोलेँ, 20-22 लाखले फेसबुकमा हेरेको थियो होइन, कतिले किताब छाप्न पैसा पठाइदिन्छु भनेर भावुक भएर भने, एकजनाले त म 10 लाख पठाइदिन्छु भनेको थिएँ होइन। मैले भने बाबु कहाँ, अनि उसलाई मैले भने तपाईँ पहिले त्यो पैसा घरमा पठाउनुहोस्, म धुर्मु सुन्तली होइन, त्यो भावुक बनाएर पैसा लिएर यो बनाइदिन्छु भन्ने मान्छे होइन म भने के। अनि त्यो पैसा घरमा पठाइहाल्नुहोस्, त्यो पैसा छ भने त्यो पैसा यसरी नगर्नुहोस् कि थोपा थोपा पानी मिलेर समुद्र पो हुन्छ त। 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ उठाएर टट्ट गर्नु भनेको त भिन्दै हो, एउटैलाई 10-10 लाख खर्च लगाउनु लगाएर त भएन। अनि किनकि उहाँ त भावुक भएर गर्नुभयो, त्यसरी भावुक बनाउनु पनि हुँदैन भन्ने भएर मैले उहाँलाई घरमा बरु पैसा पठाउनुहोस्, मलाई नपठाउनुहोस् भन्ने है, त्यसरी भन्नुभएको थियो।
किताब छाप्न पठाइदिन्छु भन्नुभयो उहाँले।
त्यसो भएपछि मैले के भने भनेदेखि त्यस पछाडि धेरैले मसँग इन्टरभ्यू लिनुभयो, मैले धेरै खोज्दै पनि गएँ होइन, धेरैले मलाई मेल पनि हाल्नुभयो, वाट्सएप मागेर कुरा पनि गर्नुभयो।
हजुर।
किनभनेदेखि ए सर मसँग यस्तो प्रमाण छ, मसँग यस्तो प्रमाण छ, मसँग यस्तो प्रमाण छ, तपाईँलाई हामी यो पठाउन सक्छौँ, यो पठाउन सक्छौँ भन्ने मान्छेले यति भरमर्दो पठाइदियो कि त्यो सबै हेरिसकेपछि त अब यो पुस्तक जुन दिन नेपालमा राष्ट्रवादी सरकार हुन्छ, त्यो भारतको पिछलग्गु नभएको, अमेरिकाको पिछलग्गु नभएको अथवा चिनको पिछलग्गु नभएको प्योर राष्ट्रवादी सरकार भएको बेला, शक्ति भएको बेलामा त्यो पुस्तक निकाल्नुपर्छ, सत्य कुरा निकाल्नुपर्छ भन्ने लागेर मैले सब तयार गरेको छु।
ए ए ए।
तर अब म अझ निकाल्दैछु भन्ने फेरि त्यहाँ मान्छेले षड्यन्त्र गर्न थाल्छ नि त, अनि त्यसरी मान्छेलाई जानकारी दिनु चाहिँ हुँदैन।
हजुर हजुर।
तर त त्यसभित्र भएका मुख्य गुदी कुराहरू चाहिँ तपाईँले प्रश्न गर्नुभयो भने होइन, त्यो म तपाईँलाई भनिदिन सक्छु।
हजुर हजुर।
किनभने अहिलेको युग के छ भनेदेखि सोसियल मिडियाको युग छ, छापेको पुस्तक सबै ठाउँमा पुग्न सक्दैन।
पुग्दैन।
अहिले सोलो पुऱ्याउनु कति टाइम लाग्छ पुस्तक पुऱ्याउनुलाई, तर अहिले तपाईँसँग लाइभ गयो भने त्यहाँ सबैले हेर्नुहुन्छ होइन। हामी अथवा फ्रान्समा अथवा जर्मनमा बसेको नेपाली नागरिकहरूले अब यहाँ पठाउन कति झन्झट हुन्छ, तर यो सोसियल मिडियाबाट हेर्नुहुन्छ, सुन्नुहुन्छ।
हेर्नुहुन्छ।
त्यसो भएपछि तपाईँसँग म कुरा गर्न पनि आएको वास्तवमा दरबार हत्याकाण्डको बारेमा सुदन गुरुङ जस्तो व्यक्तित्व जसले केही गर्न सक्छ भन्ने मान्छेलाई आश भएको छ, उहाँले गर्न
सर अनि जस्तो अब सुदन गुरुङ गृहमन्त्रीले त निर्णय त गर्नुभयो, तर यो छानबिन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
केपी ओलीलाई कसले पक्रेर ल्याउँछ भनेर कहिले सम्भावना देख्नुभएको थियो, कहिले सुन्नुभएको थियो? पक्रिन सक्छन् भनेर सोच्नु भएको थियो? हेरौँ त भन्थे मान्छेहरूले होइन, हेरौँ त भन्थे, हेरेको हेरे भयो त, हेरौँ त भन्नेहरू हेरेको हेरे भए। त्यस्तै अहिले सम्भव छ त भन्ने मान्छेहरू पनि हेरेको हेरे ट्वाँबाट हेर्छन् के, गर्न सक्छन्। तर हामीले मिडियाकर्मीहरूले अथवा एकाडेमिक मान्छेहरूले उहाँलाई होस्टेमा तपाईँ सक्नुहुन्छ भनेर उहाँलाई प्रोत्साहन पो गर्नु, त कहाँ सक्नुहुन्छ भनेर भनेर त भएन, सक्नुहुन्छ।
त्यही त अहिले 25 वर्ष भइसकेको छ होइन, यो अन्तरालमा केही नै भएन।
25 वर्ष किन भने 25 वर्ष भन्दा तपाईँले इतिहासको विद्यार्थी म त हेर्नुहोस्, हजारौँ वर्ष पुरानो कुरा त हामी पत्ता लगाउँछौँ, इतिहासमा आउँछ।
हजुर हजुर।
अब त्यसो भए तपाईँले एउटा कुरा छ, त्यस्तै चाइनिज एकजना प्रोफेसरले भन्नुभएको छ, नेपालको दरबार हत्याकाण्ड राजनीतिक घटना हो, यसको सबै प्रमाणहरू नष्ट गरिसकेको छ भनेर होइन।
त्यो त हो।
उहाँको भिजनमा त्यो आइसकेपछि अनि मैले उहाँलाई नै के उत्तर दिन्छु भनेदेखि त्यो हो, सबै प्रमाणहरू नष्ट भइसक्यो, तर त्यहाँको चस्मदिद जसले देखेको थियो त्यो घटना भइरहेको त्यो मान्छे त मरेका छैनन्, तिनीहरू छन्। उनीहरूसँग लिएको इन्टरभ्यू पहिले लिएको आयोगले, पहिले भटटट गर्ने आयोगले लिएको अन्तर्वार्तामा दोहोरो क्वेसन सोध्न सकेनन्, त्यही भनेर दिए, त्यही हाल्नुपर्ने बाध्यता भयो उनीहरूलाई, किनदेखि राज संस्था शक्तिशाली थियो भन्ने छ। तर अहिले त त्यो चाइनिज प्रोफेसरलाई म के भन्छु भनेदेखि हाम्रो शिशिर खनाल परराष्ट्र मन्त्री आजभोलि चाइना जाँदैछन्, थाहा छ नि, मौका ठ्याक्कै मिलेको छ।
हजुर।
त्यो प्रोफेसरले यो इन्टरभ्यू सुन्नुभयो भने होइन, अथवा त्यो प्रोफेसर नेरी यो इन्टरभ्यूको कथा सुनाइदियो भने उहाँलाई म के अनुरोध गर्छु भने हाम्रो परराष्ट्र मन्त्री मार्फत चाइनाले नेपालको राज संस्थाको जुन हत्या भएको थियो दरबार हत्याकाण्ड, त्यसको छानबिन गर्नको लागि त्यो चाइनामा के छ भनेदेखि कम्प्युटर माध्यमबाट अन्तर्वार्ता लिने क्या, कम्प्युटरमा त्यसलाई जोडेर अन्तर्वार्ता लिँदाखेरि सही बोलेको हो कि गलत बोलेको हो छुट्याउँछ क्या कम्प्युटरले। त्यो मेसिन उनीहरूसँग छ, त्यो सफ्टवेयर उनीहरूसँग छ। कम्तीमा एक दर्जन त्यस्ता कम्प्युटरहरू राजदरबार हत्याकाण्ड गर्नको लागि अन्तर्वार्ता लिन अथवा अनुसन्धान गर्न प्रयोग गर्नको लागि भनेर भारत के चीन सरकारले नेपाल सरकारलाई उपहार दियो भने र त्यसबाट पत्ता लाग्यो भने त नेपालको राज संस्थाको हत्या हुने प्रकरणलाई सत्य पत्ता लगाउनलाई चाइनाले सहयोग गर्यो भन्ने हुन्छ नि त। अहिले उसले गर्नु पनि पर्छ क्या। त्यसैले उसले दिएर पठायो भने एक दर्जन जति त्यो सफ्टवेयर त्यो कम्प्युटर अनि छानबिन गर्न सक्छ, नत्र प्रविधि बिना यो छानबिन हुँदैन। तपाईँले मैले के भने त्यो पोलिग्राफ टेस्ट भन्छ नि त, पोलिग्राफ टेस्टमा पनि के हुन्छ भनेदेखि त्यसबाट पनि सही बोलेको नबोलेको थाहा हुन्छ।
हजुर।
त्यसैले मैले सबै राजनीति सबै दस्तावेजहरू नष्ट भइसकेको भए, प्रमाण नष्ट भइसकेको भए, अब प्रविधिको सहारा लिएर भए पनि, पोलिग्राफको टेस्टको सहारा लिएर भए पनि, अथवा त्यो कम्प्युटर जापानमा पनि छ, फेरि चाइनाले दिन मानेन भने जापानसँग, किन जापान राज संस्था भएको मुलुक हो, एउटा राज संस्थाप्रति भएको घटनामा जापानले त पक्कै सहयोग गर्छ भन्ने मलाई लाग्छ क्या।
हजुर।
जापानलेबाट पनि माग्नुहोस् त्यो, सुदनजीलाई मेरो अनुरोध छ र सरकारले माग्यो भने दिन्छन्। यहाँ एम्बेसडरलाई भन्नुभयो भने अहिले चाइनिज एम्बेसडरलाई अथवा जापानिज एम्बेसडरलाई यसरी तपाईँहरूसँग मेसिन छ अरे, डाक्टर विजय मिश्र बोलिरहेछ छैन तपाईँहरूको उसबाट तिमीले देख्यो भनेपछि त्यो मगाएर त्यसमार्फत गर्छु भन्नु नि। यहाँ मान्छे कति टाप्छन्, कति भएको छन्, कति भएको छन्। गृहमन्त्री अहिले राष्ट्रपति छन्, तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेलले नै हो सबभन्दा पहिले मिडियामा भनिदिएको यो चाहिँ दिपेन्द्रले मारेको भनेर है। अब त्यसो भएपछि त उहाँले कहाँबाट थाहा पाउनु त्यो कुरा दिपेन्द्रले मारेको भनेर कसरी मिडियामा भन्नुभयो उहाँले, त्यो प्रश्न छ होइन।
प्रश्न छ त्यहाँ पनि।
त्यसो भए अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ त अब खसेर जानुभयो, स्वर्गमा गएर सोध्ने कुरा आउँदैन। तर उहाँले कुनै
तर उहाँलाई पनि केही त थाहा थियो पक्कै पनि है, तर भन्न चाहिँ भएन उहाँले।
त्यही थाहा थियो भन्दा पनि अब उहाँले थाहा थियो होला, थाहा थियो भन्दा उहाँलाई किन उहाँले कुनै मिडियामा इन्टरभ्यू दिनुभएको छ, त्यो इन्टरभ्यू त अहिले पनि सेभ छ नि त। उहाँले के भन्छ, मलाई यसरी बोलाउन आएँ, म गएँ, अनि पहिले दरबारभित्र छिरौँ नि त भनेर दरबारभित्र गएको, त्यहाँ त सबै सफा गरेर सबै क्लिन चिट गरेर राखेको रहेछ। किन सफा गर्नु पऱ्यो भनेर बम्किएको जस्तो होइन भने उहाँले त्यो भनिसकेपछि त्यो सफा गर्न लाउने मान्छे त सफा गर्नेहरू त मरेका छैनन्, किनभनेदेखि हत्या भइसक्यो सफा गरेको छ नि त। त्यो सफा गर्नेहरू को हो भनेर खोज्न पाइन्छ, अहिले पनि होला नि काहीँ न काहीँ।
पाइन्छ।
ती सफा गर्नेलाई भन्ने तपाईँलाई कसले आदेश दियो भनेर, आदेश दिने मान्छेलाई सोध्ने तपाईँले किन सफा गर्न लाउनु भयो भनेर होइन। सरकार त सरकारलाई थाहा नदिकन सरकार गर्न पाइएन नि भन्ने कुरामा त्यो एङ्गलबाट पनि एउटा समात्न सकियो। अर्को के छ तपाईँले भन्दाखेरि त्यतिखेरको मिडियाहरूले जुन लेखेका छन् नि, धेरै कुराहरू लेखेका छन्, कसैले दिपेन्द्रलाई बाहिरै मारेको भन्ने छ, यहाँनिर बाहिर मारेको यसरी भाग्दै गरेको बेलामा भन्ने कुराहरू पनि छ। त्यो रुटको घरहरूमा त्यतिखेरको मान्छेहरूले त हेऱ्यो होला नि त, थाहा पायो नि त गाडी कुदेको यताउता गरेको। कसैले त एउटा गाडी यसरी बत्तिएर गएको थियो, झन्डै मलाई ठोकेको थियो मेरो गाडी, मैले त यस्तो हतपत गरेँ, को रहेछ यो भनेको त्यही दरबारको भन्ने बित्तिकै म हतपत चुप लाग्यो, किन म त ट्राफिकलाई बोलाएर यहाँ कारवाही गर्न लाउनु पर्ने थियो भने म त अनिखेर हतपत गाडी साइड गरेर आफ्नो घरमा गएँ। त्यही एरियामा घर भएको मान्छेले मलाई सुनाउनु भएको, अनि म त यसरी बत्तेर गएँ, बत्त्याएर ल्यायो गाडी भन्ने भन्नु छ क्या अब त्यो। अनि भनेपछि उहाँ चाहिँ यस्तो गरेको रहेछ भने उहाँले मलाई बोलाएर भन्नुभयो फेरि है, मेरो यो इन्टरभ्यू सुनिसकेपछि उहाँले आफूलाई बोलाएर हेर्नु, म यसरी त्यो दिन म पनि गाडी ड्राइभ गरेर यसरी गइरहेको थिएँ, झन्डै मेरो गाडीलाई ठोकिदिएको, यसरी गाडी गयो।
ए ए ए अँ अँ गाडी कुदाउने चाहिँ को थियो त रहेछ?
त्यही त उहाँले भन्नु त्यो दरबारकै मान्छेको भनेपछि उहाँ चुप लाग्नुभयो भनेपछि उहाँसँग डिटेलमा छ नि त।
ए ए ए
उहाँले पनि उहाँले के भन्नु मलाई म मात्रै होइन कि उहाँले भन्नु मलाई पनि राखिदियो भने म पनि पत्ता लगाइदिन्छु सर भन्नुहुन्थ्यो।
ए प्रत्यक्षदर्शीहरू धेरै छन्।
मसँग धेरै प्रमाणहरू छ, धेरै छन् क्या प्रत्यक्षदर्शीहरू।
अँ अँ
अब त्यसो भइसकेपछि तपाईँले हेर्नुभयो भने कुन पत्रकारको तपाईँ पत्रकारिता गर्नुहुन्छ नि त, पत्रकारको के हुन्छ भने कुनै पनि समाचारमा पत्रकारले एङ्गल हुन्छ क्या, एङ्गल भनेको छ नि, एङ्गल भनेको पत्रकारको दाबी हो, फल्नाले भ्रष्टाचार गर्यो भन्ने हो कि फल्नाले राम्रो काम गर्यो भन्ने हो कि होइन।
हजुर हजुर।
अनि त्यसअनुसार पत्रकारले समाचार बनाउँछन्। पत्रकारको जे दाबी हो त्यो उसको एङ्गल हो, दाबीलाई पुष्टि गर्ने गरी उसले तथ्य तथ्याङ्क विवरण भनाइहरू ल्याएर समाचार लेख्छ। त्यस्तै यो आयोग पनि कुनै एउटा कुरा दाबी गर्नको लागि आयोग गठन हुन्छ। पत्रकारको एङ्गल जस्तै यो आयोग जुन बनाउनु खोज्दैछन् सुदन गुरुङजी गृहमन्त्रीले अथवा यो सरकारले, बालेन्द्र सरकारले कुन एङ्गलबाट यो आयोग गठन गर्दैछन् त, कुन दाबी गर्नलाई?
हजुर।
दिपेन्द्रले नै मारेको हो भन्ने दाबी गर्न हो कि अथवा मिडियामा आएअनुसार अमेरिका भारतको नाउँ लागिरहेछ नि त, विदेशी शक्तिले मारेको भन्ने दाबी गर्न हो कि अथवा दरबारभित्रकै कुनै सदस्यहरूले के झगडा आपसी झगडा विवादको कारणले गरेको भनेर कसैलाई बाँचेको मध्ये कसैलाई आरोप लगाउनलाई दाबी गर्न हो कि, यो तिनवटा मध्ये कुनै एउटा गर्न हुन्छ क्या दाबी।
हजुर हजुर।
अब त्यो तिनवटा मध्ये के को लागि गरेको भनेर तपाईँ हामीलाई थाहा छैन। यो चाहिँ कि त बालेन्द्रजीलाई थाहा छ कि सुदनजीलाई थाहा छ। अब हामी राष्ट्रवादी मान्छेहरूले चाहिँ के भन्नु पऱ्यो भनेदेखि यो तिनवटा कुनै पनि दाबी नगर है, सत्य कुरा ल्याऊ,
सत्य कुरा चाहिँ ल्याउनु पर्यो।
सत्य कुरा ल्याउनु भयो नि। हामीले भनेको थिएँ
सुरुवात चाहिँ कसरी गर्नु पर्यो? जस्तो तपाईँको सुझाव भयो भने अहिलेको सरकारलाई होइन, यो राजदरबार हत्याकाण्डको छानबिनको सुरुवात चाहिँ कसरी गर्नु पर्यो? यहाँले केही कुराहरू त भन्नुभयो।
हो, सबभन्दा ठुलो प्रविधि प्रयोग गर्न पाउने अधिकार आयोगलाई दिनु पऱ्यो है। अब नेपाल प्रहरीको धेरै अथवा नेपाली सेनाको धेरै विज्ञहरू छन् जो रिटायर भएर बसिरहनु भएको छ अहिले, उहाँहरूले अनुसन्धान गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ, किनभने धेरै ठाउँमा अनुसन्धान गर्नुभएको छ। तर नागरिक समाजको पनि त्यहाँ उपस्थिति हुन आवश्यक छ। योभन्दा अगाडि आयोग गठन भएको थियो, भटटट गरेर के के भने त्यो त त्यो फाइल खोल्छु भन्ने त त्यहाँ निर्णय चाहिँ के छ, फाइल खोल्छु भन्ने छ क्या। फाइल त खुलिसकेको छ त, अस्ति नै तारानाथ भनेको कुरा त्यहाँ के के बयान दियो सबै कुरा पत्रिकामा आइसकेको छैन र।
आइसकेको छ।
अनि त्यो फाइल खोल्ने मात्रै कुरा ठुलो कुरा होइन कि, त्यो फाइल खोल्छु भन्दा पनि पुनर्अनुसन्धान गर्छु भन्नु पऱ्यो, पुनः अनुसन्धान गर्ने भन्नु पऱ्यो, पहिले त्यो कुरामा जानु पऱ्यो। त्यो अनुसन्धान गर्दाखेरि अनुसन्धान गर्नको लागि को को बस्न इच्छुक हुनुहुन्छ त त्यहाँ मा आह्वान गर्नु पऱ्यो क्या। अनि त्यसले गर्दा के भने आह्वान गरे अनुसार मान्छे त्यहाँ राखिदियो भने त्यो न्युट्रल खालको हुन्छ, नत्र आफ्नो नजिक आएको यसरी यसरी लानुहोस् है भने त्यसरी लान्छ नि। जस्तो तपाईँले के देख्नुभयो, जेनजी आन्दोलनको आयोग जुन बन्यो गौरीबहादुर कार्की, त्यो कुन एङ्गल थियो, त्यसको दाबी थियो भनेदेखि 23 गते गएर मात्रै गर है, 24 गते नगर भन्ने दाबी रहेछ नि त्यहाँनिर त। अनि 23 गते मात्रै गरिदियो उसलाई त्यो एङ्गल, 23 गतेको मान्छेहरूलाई मात्रै दोषी देखाउनु पर्ने छ, 24 गते दोषी जानु तेरो अधिकार छैन भनेर भने जस्तो गरेर कमिटी गठन गरिदिए। आखिर त्यही गर्यो त्यसले, देखिहाल्नुभयो। भनेपछि भएन भनेपछि त्यसरी प्रभावित भयो भने त बर्बाद छ।
केहीबाट प्रभावित हुनु भएन,
अब त्यसो भएपछि तपाईँले के देखिन्छ, कहाँबाट सुरु गर्ने भनेर डाक्टर उपेन्द्र देवकोटाको इन्टरभ्यूबाटै सुरु गर्न सकिन्छ।
बर्बाद छ।
के भन्नुभएको छ भने कालो पदार्थ दिपेन्द्रले खाएको होइन, म ग्यारेन्टी छु, किन मैले रगतै निकालेर टेस्ट हेरेको, सकेन कुरा।
त्यो मोस्ट इम्पोर्टेन्ट। नखाएको होइन।
अब उपेन्द्र देवकोटालाई दरबारले विश्वास गरेर उपचार गर्न लगायो हो नि त, हो। यति भइसकेपछि एउटा त्यो डक्टर हो
डक्टरको त्यो इन्टरभ्यूबाट सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो। उहाँले के भन्नुभएको छ त्यहाँ, त्यति मात्रै छैन क्या, कालो पदार्थ जसले कालो पदार्थ खानुभएको थियो त्यो यसो गर्नु भने जसले त्यहाँ बयान दिए, ती सबै बयान त त्यसले काटिदियो नि त,
काटिदियो नि, काटिहाल्यो नि।
काटे नि। भनेपछि ती बयान दिनेहरू फल्स रहेछ नि त, तिनीहरूलाई फेरि बयान लिनु पऱ्यो प्रविधि प्रयोग गरेर अथवा मेसिन प्रयोग गरेर अथवा पोलिग्राफ टेस्ट प्रयोग गरेर। किनभने अब उपेन्द्र दिपेन्द्र के अरे देवकोटा त अहिले हुनुहुन्न, तर देवकोटाले त्यो इन्टरभ्यू पुरै हेर्नुहोस् क्या, त्यहाँ इन्टरभ्यूमा के भन्नुभएको छ अर्को भनेदेखि नि, दिपेन्द्रले नै हाने होला नि, धेरैलाई मारे, त्यस पछाडि यसलाई पनि हानिदिए भनेर कसैले भनिदियो होला, उसलाई पनि हानिदियो, उसले आफैले आत्महत्या गरेको चाहिँ होइन भनेको नि त्यो।
हुनुहुन्न।
उसले भने आत्महत्या चाहिँ आफै गरेको होइन, यो कुरा त केपी ओलीले पनि भनेको नि, कसरी यसरी गोली हान्नु त आफूलाई आफूलाई प्राविधिक रूपमै मिल्दैन क्या, त्यो ठुलो बन्दुकले यसरी गोली हान्नु, देब्रे हातले के यताबाट हान्नु यसो गर्ने गरेको छ भन्छ नि त, यता हान्नुपर्नेमा यता यसरी हानेको छ, हान्दैन नि कसैले पनि यसरी भनेर त्यो चाहिँ मिलेको छैन। अथवा तपाईँले हेर्नुभयो भने
यसको सवालमा चाहिँ मैले सुने, मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ, उहाँको चाहिँ देब्रे दाहिने दुवै हात चल्थ्यो अरे भनेर।
जतिसुकै चले पनि त्यो भित्र लागेको गोली चाहिँ कुन हो त? गोली त्यो ठुलो बन्दुकको गोलीले पेस्तोलले लागेको भए चाहिँ अनि दुइटै हात चले पनि तपाईँले भनेको कुरा मिल्थ्यो, तर त्यो गोली चाहिँ त्यो ठुलो बन्दुक त्यो जुन देखाएको छ नि ठुलो बन्दुक त यसरी उठाएर त्यो उसले त्यसले चाहिँ कहाँ यतिखेर यता हान्छ सक्छ, त्यो यसरी घुमेर राख्छ त, सक्नुहुन्छ?
हजुर। त्यो त सम्भव छैन।
सक्दै सक्नुहुन्न त, प्लास्टिकको मान्छे भयो भने सक्दैन त, होइन? हो, त्यसो गोली चाहिँ कुन हो त फेरि तपाईँले त्यहाँ मान्छेले त्यो मान्छेको भनाइ काट्नुहोस् क्या तपाईँले, पेस्टलकै गोली हो भने त्यो मान्छेले भनेको ठिक हो, तर गोली त पेस्टलको होइन भने आइसकेछ। त्यसो भएपछि त्यो कुरा कट्यो। तर एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि दिपेन्द्र अब उसको त्यस ऊ डक्टर बाहेक अरू डाक्टरहरू एकजना डक्टरहरूले भनेका छन्, त्यो चाहिँ के छ भनेदेखि राजीव साई भन्ने कि एकजना को त्यहाँ डक्टर हुनुहुन्थ्यो होइन,
उहाँ त्यो धीरेन्द्रकै ज्वाइँ त हुन् नि।
त्यही त उहाँ पनि त्यही घटनामा हुनुहुन्थ्यो।
त्यही घटना हुनुहुन्थ्यो।
उहाँले त्यो छ नि हाम्रो हस्पिटल त्यहाँ एमबिबिएस पढाइ हुने ठाउँ छ नि नजिकै,
हजुर,
त्यो दरबारको उतापट्टि नजिकै के अरे त्यो ठाउँ हाम्रो अहिले ट्युब हस्पिटल छ नि त्यो महाराजगञ्जमा, टिचिङ हस्पिटल भन्छ, टिचिङ हस्पिटलमा एमबिबिएस पढाइ पनि हुन्छ त्यहाँ।
मलाई याद भएन होला। टिचिङ, ए हजुर, टिचिङ हस्पिटलमा ल।
त्यहाँ होस्टेलमा बस्ने विद्यार्थी एमबिबिएस पढ्नेहरूलाई एउटा गाडीमा हालेर कुदाएर छाउनी लगेको थियो क्या, ए जाउँ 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 उपचार गर्न हिँड भनेर लिएर गएको थियो। त्यहाँ पढिरहेका विद्यार्थीहरूलाई त्यो विद्यार्थीहरूमध्ये केहीले जस्तै त्यो ऐश्वर्य के अरे ऊ छ नि त के अरे हाम्रो राजाको छोरी के नाम अरे जो मोरिन श्रुतिको यस्तोमा गोली लागेको भन्ने जुन छ नि त रगत बगिरहेको थियो, अनि मलाई बचाउ अय्या अय्या भनेर रोइरहेको थिइन्।
ए श्रुति।
एउटा डक्टर त्यही मध्येको एमबिबिएस पढेर प्राथमिक उपचार गर्नु पऱ्यो नि, पहिले ब्यान्डेज लगाइदिनु पऱ्यो, रगत रोक्नु पऱ्यो भनेर ऊ चाहिँ छुन यसो म यसलाई ए यस्तो भएछ रोक्न गएको अरे लगाउनलाई ट्याक्क। अनि त्यही
त्यो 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 चाहिँ डाक्टर राजीव शाहीले रोक्नु भयो?
होइन, राजु शाहीले चाहिँ के भने लिएर चाहिँ जानुभयो। अनि राजु शाहीले चाहिँ के भन्नुभयो त्यहाँ भने, ए महिला डक्टरको लागि महिला डक्टर आउँछ छुन्छस् नछो भनेर भनिदियो अरे क्या त्यो डक्टरलाई।
अँ। त्यो चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
त्यो मान्छेसँग त्यही ल्याउनु छ डक्टरहरूलाई, जुन डक्टरलाई रोकेको थियो डक्टर त बाँचिरहेको छ, काहीँ न काहीँ डक्टर छ नि तिनीहरू त। त्यो डक्टरहरू गएको बसमा गएको डक्टरमा गएकोहरू 10-15 जना जुन लिएर गएको थियो तिनीहरू त अहिले छन् नि त।
अँ अँ।
अब यो आयोगले तिनीहरू को को थियो त्यो ब्याचमा त्यहाँ बसेका, होस्टलको नाउँ हेर्ने, उनीहरूलाई बोलाउने
होइन, यो जस्तै यो भनाइ चाहिँ तपाईँले आफै स्वयं उहाँले भन्नुभयो कि तपाईँले पनि सुन्नुभयो?
होइन। त्यो त होइन, हामीले त यसरी दिन्छ नि त। मैले जसरी मलाई म्यासेज आयो भने नि त मैले बोलिसकेपछि पहिले बोल्दाखेरि यो बोलेको थिएन नि त मैले त।
अँ। अँ। अँ अँ।
अनि थप यसरी पनि छ है सर, यसरी पनि त्यो डक्टरलाई चाहिँ यसो गरिएको छ है कि डक्टरले के अरे उपचार गर्न खोज्दाखेरि महिला हुन्, महिला डक्टर आएर गरिहाल्छन् नि, तिमी नगर भनिदिएको अवस्था पनि छ भनेर त्यो गर्न खोजेको डक्टरले कसैलाई सुनायो। अनि त्यो मान्छेले मलाई मेलमा हालिदियो अथवा मसँग वाट्सएपमा कुरा गरेर यस्तो यो पनि तपाईँले त्यो त छोड्नु भएको छ नि सर भनेर मलाई पहिले मैले त सुरुमा त थोरै मात्रै जति थाहा थियो मात्रै बोलेको थिएँ नि त।
अँ। ए ए हजुर हजुर।
अब त्यस्तो कुरा भइसकेपछि के हुन्छ भने यसरी खोज्दै जानु पऱ्यो। यस्ता यस्ता घटनाहरूबाट मैले तपाईँलाई अहिले डक्टरको एङ्गल मात्रै भने होइन, डक्टर एङ्गलबाट मात्रै भन्दाखेरि अब कुरा आउँछ त्यहाँको आर्मीको एङ्गलबाट हेर्नु पऱ्यो।
अँ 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 अँ।
आर्मी तिनवटा आर्मीलाई मात्रै सोध्यो भने पुग्छ। एउटा प्रज्वल शमशेर आफै हुनुभयो, उहाँले हाम्रो ड्युटी होइन भन्नुभएको छ, ठिक छ उहाँको ड्युटी होइन भनेदेखि उहाँको रिसर्च अनुसन्धानले के भनेको छ त, त्यो त रिपोर्ट आएको होला। एउटा चाहिँ को छ त्यो दरबारभित्रको आर्मीको कुनै न कुनै एउटा कुनै ठुलो पदको एउटा कसैलाई जिम्माले कमान्ड त हुन्छ नि त।
हुन्छ।
त्यो कमान्ड को हो, उनी कति बजीदेखि कति बजीसम्म पहिले त्यहाँ जान्थे ड्युटीमा, त्यो दिन चाहिँ कति बजीसम्म बसे, उनलाई कसले आज चाहिँ तिमी जाऊ घर भनेर कसले पठाइदियो, यो पनि कुरा मलाई मान्छेले भनेको छ। हेर्नु सर, फल्ना मान्छे त्यहाँ हुनुहुन्थ्यो ड्युटीमा, त्यो दिन चाहिँ उहाँलाई दिउँसै तिमी आज घर जाऊ भने कहाँ जानु सर, हजुर ड्युटी पुरै भएको छैन भन्दाखेरि हैट ल भनेको आफ्नै गाडीमा हालेर पुर्याइदिएँ भनेर भनेको छ क्या यसरी।
अँ अँ
अब त्यो हो भने त त्यो मान्छे त बाँचेकै हुनुहुन्छ होला।
अँ
त्यतिखेरको त्यहाँ आर्मीको चिफ जो हुन्छ त्यो दरबारभित्रको, उहाँसँग यो कुरा यो हल्ला हो कि साँच्चै हो त, तपाईँ कति बजी त्यो दिन हिँड्नुभयो, सिसिटिभी फुटेज सबै उडाइदिइसक्यो होला होइन, छैन नि त्यहाँ त, पहिले त थियो छैन।
अँ। छैन त्यो त।
अनि त्यसो भए त्यसबाट उहाँलाई पनि सोध्न सक्यो। तेस्रो भनेको एउटा सेना जो चाहिँ म सुतेँ अनि म बाँचेँ भनेर अहिले त्यो नयाँ पत्रिका दैनिकमा मैले इन्टरभ्यू दिएको थिएन उसले, र ऊ चाहिँ अहिले जेलमा छन्,
अहिलेसम्म जेलमै हुनुहुन्छ।
जेलमा छन्। अब तिनलाई बोलाएर सोध्यो भने तिनले त के भन्छ, मैले एप्लिकेसन हालेको थिएँ, दिपेन्द्रले गोली हानेको होइन, यस्तो यस्तो घटना भएको हो भनेपछि एप्लिकेसन हाल्ने भएकोले उसलाई चाहिँ मलाई कारबाही गरेँ, मलाई अन्याय भयो भनेर उसले त्यो नयाँ पत्रिकामा कताबाट इन्टरभ्यू दिएको छ। अब नयाँ पत्रिकाले आएको इन्टरभ्यूमा कतिको सत्यता छ भनेर त्यो पोलिग्राफ टेस्ट गरेरै त्यो पनि पर सेनाको उसलाई सोधियो भने त उसले त आँखा देखा हाल भनिरहेको छ। उसले भनेको कुरा सुन्दाखेरि त यसरी गेटबाट यसरी छिरे, यसरी आयो, यति बजे, यस्तो सबै टाइमसहित भन्दैछ त मान्छेले होइन। अनि भनेपछि त्यो सेनाको यो तिनजनालाई सोध्नुभयो भने अर्को सोध्नुपर्ने के छ भनेदेखि त्यो दिन प्राविधिक रूपमा अब तपाईँले हेलिकप्टर र जहाजको कुरा गर्नुपर्छ, प्लेन हेलिकप्टर त्यो दिन दरबारको माथि उडिरहेको थियो धेरै भने वरपरको मान्छे सुनाउँछन् क्या त आवाज, यसरी हेलिकप्टर उडेको थियो भनेर। तर हेलिकप्टर पुरै भयो कहीँ देखाएको छैन यो रेकर्डमा, छ त छैन, तर हेलिकप्टर उडेको सुन्ने धेरै मान्छे छन् है।
छैन।
अब जमिम शाहले पनि हेलिकप्टरको बारेमा एक ठाउँमा कुरा गरेका छन् क्या। जमिम शाह स्पेस टाइम दैनिक पत्रिकाको जुन
उनको पनि हत्या भयो होइन? उनको पनि हत्या भयो होइन?
त्यही उनको हत्या भयो, तर हत्या हुनुभन्दा अगाडि स्पेस टाइम दैनिकको जुन दिन त्यो घटना भयो नि त्यो दिन 7 बजीतिर, साँझ 7 बजीतिर, 6:30 7 बजीतिर जमिम शाह आफ्नो पत्रिकामा अफिसमा पुगे र उनले त्यहाँ के भनेर भने आज ठुलो घटना हुँदैछ अनि माथिको न्युजहरू सबै भित्र हाल है भनेर क्या, माथि त्यो न्युज हाल्नुपर्छ भनेर।
ए, दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि त्यही दिन बोल्यो।
त्यही दिन अब 8:45 बजीतिर भयो, ऊ चाहिँ 7 बजीतिर पुगे।
ए ए ए अँ अँ अँ।
अनि अब त्यसो भनिसकेपछि कसैलाई छाउनी पठाए, कसैलाई कहाँ पठाए पत्रकारहरूलाई त्यहाँ बुझ्यो भने छाउनी जाने पत्रकारसँग मेरो कुरा भएको छ क्या।
ए, कसरी अनि घटनै नभए कसरी थाहा भयो त उहाँलाई चाहिँ त्यो कुरा?
त्यही त अब त्यही त भने खोज्नु नि अब त्यसो भए। अनि त्यसो भएपछि त्यो पत्रकारलाई उहाँले सोध्नु भएको छ अरे, त्यहाँनिर हेलिकप्टर आयो हेर त, हेलिकप्टर आयो भनेर सोध्नु भएको छ अरे क्या। अनिखेर खोइ हेलिकप्टर त आएको छैन सर भनेपछि ए आउनुपर्ने त भने अरे।
ओहो।
अनिखेर फोन राखिदियो अरे। उसले भनेको ठ्याक्कै 5 मिनट पछाडि त्यहाँ हेलिकप्टर माथि उड्यो अरे होइन।
अनि कसरी थाहा पाएको हेलिकप्टर आउँदैछ भनेर पनि एउटा कुरा आयो है। अब भनेपछि मैले त्यो दिन हेलिकप्टर काठमाडौँको आकाशमा कुन कुन उडाइयो त्यसको रेकर्ड त नेपाल सरकारसँग हुन्छ, पुरानो रेकर्ड। कुन हेलिकप्टर उड्यो, त्यसको पाइलट को थियो, त्यो हाँक्ने मान्छे को थियो होइन, त्यो कुन प्रयोजनलाई उडाइयो, कहाँ कहाँ राख्यो त्यसलाई, स्टपेज कहाँ कहाँ राख्यो, उसँग बयान लियो भने भइहाल्छ, मान्छे त मरेको छैन होइन है, उसँग बयान लियो भने हुन्छ।
मान्छे मरेको छैन।
अथवा तपाईँले हेर्नुभयो भने के छ भनेदेखि भोलिपल्ट त्यो दिन राति घटना भयो, भोलिपल्ट त्यो दिन नेपालको त कुनै पनि मिडियाले न्युज दिएन। 12:30 बजीतिर, 12 12:30 बजीतिर इन्डियन अल इन्डिया रेडियो भन्ने हुन्छ नि त, आकाशवाणी जस्तो के भन्छ है, त्यसले हिन्दीमा समाचार दिन्छ नि त। हिन्दीमा समाचार दिँदा त्यसले के भन्यो भने दरबार यत्रो घटना भयो पुरा प्यालेसमा, अब उनीहरूले भन्ने कुरा भन्यो, तर त्यसमध्ये दुईवटा लाइन चाहिँ यहाँ म तपाईँलाई भन्छु, अरू सबै मैले थाहा छैन, दुईवटा लाइन चाहिँ मान्छेले मलाई पठाएको छन् क्या। त्यो रेडियोले के भन्यो, इन्डियन रेडियोले सुनेको अरे मान्छेहरूले के भन्यो अरे भनेदेखि 300 मान्छेभित्र मरे, तिनीहरूलाई चाहिँ त्रिशुलीको पहाडको छेउछाउमा लगेर फ्यालियो भनेर दियो होइन। 300 मान्छे, 300, त्यसले 300, त्यो रेडियोले 300 भन्यो, 300 भनेपछि दोहोऱ्याएर सुन्यो, त्यो त्यसो भए दोहोऱ्याएर त्यसले भन्दै भन्यो नि फेरि एकपटक मात्रै भन्यो भने त्यसलाई पठाउने रिपोर्टरले गल्ती पठायो, अनि कसैले त्यसलाई कराएपछि होइन भनेपछि रोक्यो होला।
300 भन्यो अरे मरेको।
तर 300 भनेर भनिसकेपछि त उसले कहाँ भन्यो त फेरि त्रिशुलीको छेउछाउको एरियामा भनिसकेपछि अब त्रिशुलीको छेउछाउको एरियामा त्यो दिन हेलिकप्टर उड्यो कि उडेन भनेर त्यहाँको मान्छेलाई सोध्यो भने थाहा हुन्छ नि त
यो 300को कुरा चाहिँ तपाईँलाई पनि कसैले सुनायो
हो। अनि त्यो रेडियोले भन्यो, तर भोलि अर्को फेरि दोहोऱ्याएर उहाँले भनेन, त्यो रेडियोले भनेन, यसरी भनेको थियो सर भने मलाई भने।
भन्यो होइन? ए
मैले त्यो मेरो न्युज आउने बित्तिकै त्यो कमेन्ट गरेको मान्छेले के सर यहाँ त त्यो गजुरी साइडतिर कुन आर्मी क्याम्पहरू छ त्यहाँनिर नजिकै होइन, छेउमा त्रिशुलीको छेउछाउमै, अनि यहाँ त त्यो दिन त 2-3 पटक हेलिकप्टर उडेको आवाज आएको थियो भनेर भने। अब त्यो चाहिँ के अरे राजालाई लिन गएको आएको के हुनसक्छ, त्यो होला पनि होइन, अथवा अर्को कुनै मकसद होला, तर हेलिकप्टर उडेको आवाज त हामीले पनि सुनेको भनेर मान्छेले मलाई त्यहाँको मान्छेहरूले त्यो सोसियल मिडिया कमेन्ट लेखेर पठायो।
ए कमेन्टतिर
तर म त अथेन्टिक व्यक्ति होइन खोज्ने त। तर मैले यो कुराहरू किन भनिरहेको छु भने जसलाई उहाँहरूले रिसर्च गर्न राख्नुहुन्छ सुदनको यो सरकारले, त्यसलाई यस्तो क्लुहरूले काम लाग्छ। रेडियोले त सही सधैँ सही भन्छ भन्ने छैन नि। मैले नै एफएममा रेडियो के अरे कान्तिपुर एफएममा भोजपुरको घटना, तपाईँ त अब नजिक भोजपुरतिर, भोजपुरमा के भने आक्रमण गरेर माओवादीले होइन, थाहा छ नि त।
हजुर।
अनि भोजपुरको सबै टेलिफोन सेट सबै गऱ्यो। अनि कान्तिपुरको सोहन श्रेष्ठ हुन्थ्यो कान्तिपुर एफएममा होइन, उहाँले मलाई के भन्यो भने म सिरामा कान्तिपुरमा काम गर्थेँ, अनि विजयजी त्यहाँको त सबै सेट ऊ भएछ, मोबाइल कन्ट्याक्ट कतैबाट के भएको हो अलिकति केही सूचना पाउनुहुन्छ भने तपाईँ कतिवटा मलाई पत्ता लगाएर त यहाँ पठाइदिनुहोस् न भन्नुभयो कि अब अर्को जिल्ला भएकोले यसलाई थाहा होला भनेर खोज्नलाई। अनि मेरो पाला के गरेँ भने त्यो जिल्ला प्रहरी कार्यालय सिराहाकोमा गएँ। अनि एसपी साहबलाई भने यसो भएछ, उताको केही रिपोर्ट छैन, तपाईँहरूको त त्यो वारे ऊबाट आउँछ नि, तारबाट आउँछ नि त, त्यस्तो केही आएको छैन सर भने के। अनि यता पख्नुहोस् है पख्नुहोस् म यहाँ सोधिदिन्छु भनेर भन्नुभयो र अनि त्यो जो चाहिँ आवाबाट टिप्न बसेको प्राविधिक हुन्छ नि, अनि उहाँलाई बोलाउनु भयो, यसो केही छ भने लिएर आऊ त यहाँ भनेर कान्तिपुर रिपोर्टर आउनुभएको छ भनेर बोलाउनु भयो होइन। उहाँ आइसकेपछि उहाँले दिनुभयो कि मलाई, अनि त्यो ल टिप्नुहोस् टिप्नुहोस् भनेर। अनि त्यसमा यो मान्छे मऱ्यो भनेर प्रहरीहरू यतिजना मऱ्यो भनेर मर्ने प्रहरीको नाम टिपाउनु भयो। त्यो के भने आवामा पठाएको आधारमा त्यसमा एउटा असहीको सबभन्दा ठुलो पद भनेको असही भन्ने पद थियो है।
हजुर।
अनि असही भन्ने पद त्यो सबै गर्दै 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 पठायो। मैले त्यही पठाइदिएँ, किन त्यो त्यहाँबाट दिनुभयो, पठाइदिएँ। एफएमले बजायो, पत्रिकाले छाप्यो होइन, हाम्रो एफएमले मात्रै होइन कि सबैले त्यो त्यही बजायो, सबैले त्यही पत्रिकामा छाप्यो, तर त्यो असही मान्छे मरेको रहन्छन् क्या। फेरि
ए कहिलेकाहीँ त्यस्तो मिस्टेक हुन्छ, मिस्टेक हुन्छ।
मिस्टेक हुन्छ होइन, भेटाएनन् उनीहरूले मरेकोमा हाल्दैछन्, तर अपहरण गरेर लगेको रहेछ माओवादीले। त्यो न्युज बजेपछि उनको ज्यान बचेको छ फेरि हेर्नुहोस्, किनभनेदेखि त्यो न्युज एफएम त सबैले सुने, बाटोमा हिँड्दा पनि जङ्गलमा।
ए ए अँ
अनि माओवादीले ए तेरो सरकारको रेडियो तँलाई मरो भनिदिइसक्यो, अब तँलाई हामी मार्दैनौँ, तिमी घर जाऊ, तिमीलाई कति पैसा लाग्छ भन्यो भने मलाई 300 रुपियाँ भए पुग्छ हजुर भन्यो अरे उसले।
अँ
अनि 300 रुपियाँ दिएर पठाइदियो अरे।
ए
हेर्नुहोस् है, अब यो रोचक घटना हुन्छ, हामीले पनि मिस्टेक गऱ्यो नि त होइन।
अँ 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 हो हो मिस्टेक हुन्छ।
मिस्टेक भने त्यसो रेडियोमा पत्रिकामा आएको सबै कुरा सत्य हो, मलाई मेल गर्नेले सबै सत्य गरे भन्ने म भन्दिनँ फेरि, किन मैले आफैले भुक्तभोगी भएको छु क्या त, गल्ती भएको भनेर।
अँ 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 हजुर। उम्,
हामीले लेखेको कतिपय कुरा तथ्य मात्रै हुन्छ, सत्य नहुनसक्छ।
उम्, उम्,
अब त्यसो भएपछि मैले यो भनेको कुराहरू सबै सत्य हो भने म दाबी गर्न सक्दिनँ, तर यस्तो यस्तो कुरा सुनेको छु, यसलाई आधार मानेर सही के हो प्रविधिको प्रयोग गरेर नेपाल सरकारको दायित्व हो।
उम्, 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 उम्,
त्यसको लागि हामीलाई पनि अधिकार दिएर ल तपाईँहरू पनि खोजिदिनु सहयोग गर्नुहोस् भन्यो भने, तर त्यतिकै हावामा गएर खोजेर त भएन।
हजुर।
कुनै एउटा
डाक्टर साहब, जस्तो यो अब युवराज दिपेन्द्रले नै हत्या गराएको हो भन्ने खालको चाहिँ अब त्यो प्रतिवेदनले बुझाएको हो।
अब तपाईँको भनाइमा पनि दिपेन्द्रले हत्या गराएको होइन भन्ने नै बुझिन्छ होइन। र अहिलेको समयमा अब यसको बारेमा धेरैले बोलेका छन्, धेरै चाहिँ इन्टरभ्युजहरू डकुमेन्ट्रीहरू पनि बनिएको छ होइन। अब सत्य तथ्य त के हो अहिलेसम्म निस्केको होइन, तर हजारौँ कति धेरै चाहिँ छन् होइन। अब अहिलेको सन्दर्भमा चाहिँ तपाईँलाई के लाग्छ?
तर्कहरू धेरै छन्।
अझै तपाईँ त्यो आफ्नो चाहिँ सोचबाट डगमगाउनु भएको छैन कि अहिले केही छ, केही परिवर्तन गरायो?
यस्तो कुरा मैले चाहिँ दिपेन्द्रले होइन भनेको कुरामा अथवा सबभन्दा पहिले त दिपेन्द्रले आफूले आफूलाई आत्महत्या गरेको हो कि होइन भन्ने कुरामा चाहिँ उनले आफूले आत्महत्या गरेको होइन भन्ने कुरा देवकोटा डाक्टर साहबले पनि भनिसकेपछि होइन, र त्यो प्राविधिक रूपमा पनि नमिल्ने भएपछि र एउटा दिपेन्द्रले मात्रै गोली चलाए भन्ने कुरा हुँदाखेरि त्यहाँ एउटा डकुमेन्ट्रीमा के छ भने एउटा पोलमा सिधा तल गोली लागेको छ, अनि त्यो चाहिँ नसुतेर मात्रै हान्नुपर्ने हुन्छ क्या त्यहाँ गोली, त्यो यसरी तेर्सो हान्ने तेर्सो यस्तो यस्तो हुनुपर्ने, सुतेर मात्रै त्यो सम्भव छ क्या। भनेपछि कसैले दरबारभित्र त्यो दिन सुतेर पनि गोली हानेछ, त्यसबाट प्रमाणित हुन्छ कि त्यो त फेरि हाम्रो मुर्कुटे हिसाबले हुन्छ। झन् त्यो गोलीको विज्ञान बुझेको मान्छे होइन, गोली चलाउने हतियारको विज्ञान बुझेको मान्छेले झन् मजाले ल्याउँछ त्यो परिभाषा।
हजुर।
तर त्यो जुन किसिमले सिधा लागेको छ तल लागेको छ नि, त्यो मान्छे चौरीमा सुतेर हान्नुपर्ने हुन्छ, तर चौरीमा सुती सुती हान्नु चाहिँ दिपेन्द्रले परेको अवस्था त हुँदैन। त्यसै त्यो हान्ने देखिसक्यो, त्यो देखिसकेपछि त्यहाँ गोली हान्ने अरू पनि थिए जो सुती सुती गोली हान्थे, सुतेर पनि गोली हानेका थिए भने त प्रमाणित भयो।
पक्कै पनि।
यति भयो, त्यो यत्रो एउटा मात्रै दुलोले प्रमाणित भयो नि त। त्यसो भएपछि त्यहाँ गोली हान्ने अरू पनि थिए, त्यसैले अरू कसैले उनलाई गोली हानेर मारेको हुन सक्छन्। भनेपछि एउटा कुरा चाहिँ के छ भने सुरु फर्स्ट पेजमा उनले आफैले आफैलाई गोली हानेर आत्महत्या गरेको चाहिँ होइन हो, यो चाहिँ म कन्फर्म हो।
यो चाहिँ कन्फर्म हो।
यसमा चाहिँ
डाक्टर उपेन्द्र देवकोटाको अन्तर्वार्ता पनि हो।
को भनाइ पनि लिने हो भने हो, अन्तर्वार्ता पनि भयो, केपी ओलीले पनि भन्नुभएको छ, प्राविधिक रूपमा हेर्दा पनि त्यो मिल्दै मिल्दैन। घेएआर घर भनिदिनु कसैले अँ हो घर भन्नु मिल्छ, त्यो घे भन्ने कुनै स्पेलिङ छ त छैन नि त।
मिल्दैन।
त्यसै भएर तपाईँले के छ भनेदेखि यो चाहिँ के छ भने त्यो जबरजस्ती उसले मारेको भनेर बनाइएको छ। त्यसमा उहाँको लजिक के हुनसक्छ दिपेन्द्र के उपेन्द्र देवकोटाको कि उनले परिवारका मान्छेलाई हत्या गरे यसलाई पनि मारिदियो भने कुन चाहिँले आदेश दियो अनि त्यसलाई मारिदियो होला नि, त्यो चाहिँ हुनसक्छ भनेर उसले भनेको नि हो, त्यहाँ लजिक छ। त्यसैले उनले घटना गराएको भए पनि उनलाई चाहिँ मार्न कसैले आदेश दियो र मारेको छ, यो कुरा कन्फर्म भयो। अब उनले घटना गराएको हो कि होइन जाउँ हामी, पहिले त उनले आत्महत्या गरेको होइन भने चाहिँ हामी कन्फर्म हौँ, सबैजना कन्फर्म भयो नि त भनौँ न।
त्यो चाहिँ कन्फर्म भयो होइन।
तर अब उनले नै त्यो दरबार हत्याकाण्ड गराएको हो कि होइन त भन्ने कुरा छ, होइन उनले नै मारेको हो कि होइन त भन्ने कुरा छ। दुईवटा दिपेन्द्र देखेँ भनेर त मैले भनेको होइन, धीरेन्द्र राजाले भनेको भने मिडियामा देखेर आएको, मर्नुभन्दा अगाडि मैले त दुईवटा धीरेन्द्र पो के दिपेन्द्र पो देखेँ भने नि त धीरेन्द्रले
तर त्यो कहीँ कतै देखिँदैन त उहाँले बोलेको।
पत्रिकामा देखेर न्युज आइरहेको थियो, देखेर त मान्छे न्युजहरूमा आएको थियो हेर्नुहोस् होइन। अब तर मैले के भन्छु भने त्यहाँनिर एउटा मान्छे मलाई हुनुहुन्छ न उहाँको भनेको न किन उहाँले मलाई भन्नु, उहाँले के भन्नु, मैले यो सबै इन्टरभ्यू भनिसकेपछि उहाँले मलाई खोज्दा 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 त्यो धेरै मिहिनेत गरेर मलाई खोज्नुभयो। म पनि नडराइकन उहाँनिर गएँ।
हजुर हजुर।
राजदरबारभन्दा उहाँको घर उत्तरपट्टि छ होइन, दरबार राजासँग चाहिँ डाइरेक्ट सम्बन्ध हुने क्या, खुर्सुलुई हिँडेर गएर भेट्न सक्ने हैसियत भएको मान्छे हुन्छ उहाँ।
ए हजुर।
अनि उहाँले मलाई खोज्नुभयो होइन, त्यो घटना भएपछि मसँग पनि केही कुलुहरू छ तपाईँलाई बताउँछु भन्नुभयो क्या। उहाँको नाउँ अहिले मैले नभने किन मलाई उहाँले अफ the record भनेकोले नाउँ चाहिँ मैले भन्ने मिल नभन्नु।
हुन्छ हुन्छ, नाम चाहिँ नबनाउन त।
उहाँले के भन्नु भने उहाँ अमेरिका नेपाल चाहिँ पानी पर्दो रहेछ, आउने जाने गरिरहनुहुन्थ्यो उहाँ, त्यस्तो खालको व्यक्तित्व हो होइन। एक दिन इन्टरनेसनल एयरपोर्टमा आउनुभएको दरबार हत्याकाण्डभन्दा केही दिन अगाडि, 2-3 दिन अगाडि, 4 दिन अगाडि आउँदाखेरि के भयो भनेदेखि ठ्याक्क दिपेन्द्र चाहिँ त्यहाँ हुन्थ्यो। पहिले राजा साहब राजा साहब भनेर बोलाउनु थियो उहाँले, राजा साहब भनेर दिपेन्द्र आफै कुदेर जान्थ्यो अरे कि उहाँ ए कता आउनु भने भन्न जान्थ्यो अरे। तर त्यो दिन चाहिँ ठ्याक्कै दिपेन्द्र त्यहाँ थियो एयरपोर्टमा, अनि ओ राजा साहब भनेर गएको त ऊ त भागेर त्यहाँबाट के। अनि किन उहाँले भन्नु अनि भागे, अनि भागिसकेपछि फेरि है किन भाग्यो भने फेरि जानुभयो नजिकै, राजा साहब कता गएको भने ऊ झन् भाग्यो अरे।
ए त्यो उहाँले नै भन्नुभयो तपाईँलाई?
अनि उहाँलाई त्यो शङ्का लागिरहेको थियो यो राजा साहब होइन होला, त्यो किन मुकुट लगाएर टेस्ट गर्नु बसेको मान्छे हो कि दिपेन्द्रको मुकुट लगाएर जस्तो लाग्यो मलाई। बिएसआर यो पनि खोज्नु
अनि दिपेन्द्रै भनेको भए त वरिपरि एडिसीहरू सबै पनि त हुन्थ्यो होला नि त।
त्यही त भने अब तपाईँ त दिपेन्द्र भन्ने अब त अब अनुमति भने त्यो सधैँ भेटेर राजा साहब भन्दा खुरुक्क भेट्ने मान्छे, कुरा गर्ने मान्छे त्यो दिन भाग्नु भयो अरे के। भनेपछि एयरपोर्टमा पनि त्यो नकाउला टेस्ट गरिरहेको आउनुभएको, विदेशबाट आउनुभएको मान्छे होइन त्यो।
उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको।
अब त्यस पछाडि
त्यसको मतलब चाहिँ कुनै नकाबधारी चाहिँ थिए भन्ने कुरा।
थिए भन्ने कुरा एउटा उहाँले भनेपछि प्रुफ भयो क्या।
अँ
त्यो चाहिँ त्यस्तै मलाई शङ्का लागेको छ भन्नु क्या उहाँले, किनभने त्यो मान्छेले मलाई भेटेन तपाईँले भनेको कुरा मैले, किनभने त्यहाँनिर यसले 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 नकाब लगाएको थियो अनि यसरी गोली हानेको मैले सबै भनिसकेपछि मलाई पनि त्यो कुराले क्लिक गर्यो, किनभने पहिले त्यतिखेर त्यही होला किन मानेनछन् भन्ने भयो होला भन्ने भयो, तर तपाईँले यो भनिसकेपछि मेरो दिमाग क्लिक गरेर तपाईँलाई बोलाएको भनेर भन्नु क्या, किनभने त्यो रिसर्च चाहिँ होस् भन्ने म पनि चाहन्छु भन्नुभयो उहाँले मलाई होइन।
अँ ए
धेरै पटक उहाँले धेरै अरू पनि सूचना धेरै दिनुभएको छ, सूचना अब त्यस्तो उहाँको सूचनाले चाहिँ अन्तर्राष्ट्रिय रिजाइनबाट भएको भन्ने पनि छ फेरि होइन।
ए अन्तर्राष्ट्रियबाट।
उहाँ अब त्यो प्लेनमा आउँदा जाँदाखेरि कोही यस्तो एउटा थर्ड पर्सन मान्छे भेट भयो, उसले सबै डकुमेन्ट देखाएको थियो अरे, दरबारले यो कुरा नमाने भने नि भनेर उहाँलाई पनि देखाएको थियो क्या। त्यसरी दरबारलाई प्रस्ताव लिएर आएको कोही मान्छे, कुटनीतिक मान्छे
ए त्यो पनि त्यो उहाँसँगै उहाँले नि तपाईँलाई भन्नुभयो?
सँगै बसेको प्लेनमा उहाँले परिचय गरेर सुनाए उसले होइन।
ए
त्यसो भइसकेपछि त्यसको पनि, तर उहाँले त्यसपछि वास्ता गर्नु भएन होइन। तर त्यो पनि भएको, त्यो पनि त्यसले पनि नमानेर पनि
तर त्यस्तो खतरनाक कुराहरू त्यस्तो मजाले सेयर त गर्दैनन् होला फेरि मान्छेहरूले, कुटनीतिकहरूले।
त्यही त कतिपय विश्वास हुन्छ नि त मान्छेहरूलाई। अनि उहाँ चाहिँ अब किन उहाँ दरबारभित्रको पनि खेमा खेमा छ नि त, अनि कुन पक्षको चाहिँ उहाँ नजिकको हो भन्ने खालको कुरामा हुन्छ नि त मान्छेले हेर्दाखेरि।
ए ए हजुर।
अब त्यसो भएपछि कहिलेकाहीँ त्यो कुनै कुनै मान्छेले प्रमाण छोडेर जान्छ क्या, जतिसुकै गोप्य भने एउटा एउटा प्रमाण छोडेर जान्छ भन्ने हुन्छ क्या। अब त्यसो भएपछि मैले चाहिँ अर्को के भनेको भने के अरे निराजनलाई कसले लिएर आयो काठमाडौँ,
निरञ्जनलाई त ऊ के अरे पारस शाहले कि ज्ञानेन्द्र शाहले?
कसले त्यो ज्ञानेन्द्र शाहले ल्याएको भन्ने त्यतिखेर आएको थियो।
त्यो चितवनमा जानुभएको थियो भन्ने कुरा छ। चितवन
चितवनमा ल्याएर उहाँले कहाँ ल्याएर छोड्नु भयो, अनि आफू चाहिँ फेरि त्यो कार्यक्रममा किन आउनु भएन भन्नु खोजेको कि।
उहाँ चाहिँ त्यसबाट पोखरा जानुभयो कि के भन्ने कुरा छ होइन?
त्यो त कथामा त्यही छ होइन, कथामा त्यही छ लेखेको त्यो रिपोर्टमा।
अँ
तर उहाँले ल्याएर एयरपोर्टमा छोडिसकेपछि उहाँ चाहिँ फेरि फर्केर पोखरा जानुभयो। निराजन चाहिँ आउनु आवश्यक छ त्यो बैठकमा, तर के अरे ज्ञानेन्द्र चाहिँ आए पनि हुन्छ नआए पनि हुन्छ भन्ने खालको त भएन नि त त्यो शुक्रबार उसमा त।
फेरि त्यो साप्ताहिक हुने त्यो उहाँहरूको त्यो प्रोग्राममा एक दिन नआउँदा त के पनि हुन्थ्यो होला र होइन?
त्यही त, अनि किन ल्याउनु पर्यो उसलाई चाहिँ किन,
निराजनलाई जस्तो चितवनदेखि फर्काइराख्नु त्यति ठुलो कुरा त थिएन नि त्यो दिन।
त्यही त, अनिखेर किन फर्काउनु पर्यो त, जसले फर्काएर ल्याए फेरि ऊ चाहिँ त्यहाँ किन उपस्थित भएन भन्ने कुरा त्यो डाटामा देख्दा पनि त्यो भएपछि अनि शङ्काको ठाउँहरू भयो नि त होइन। त्यसो भएपछि अर्को तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि त्यहाँका कुकुरहरू कहाँ गए भन्ने कुरा आउँछ,
त्यो पनि छ है डाक्टर साहब, त्यहाँको कुकुरहरू थिए तिनीहरू एकाएक गायब भए भन्ने कुरा छ।
कहाँ लगेर फ्यालियो, कतै त्यो अल इन्डिया रेडियोले भनेको 300 भित्रै तिनीहरू पनि कतै कुनै कुनै कुकुर त डिएसपी एसपी ऱ्याङ्कको पनि थियो होला, किनभने यहाँ त तल पनि खुवाउँछ नि त होइन दरबारभित्र भएको, अनि तिनीहरूको पेन्सन दरबन्दी भन्ने हुन्छ नि त होइन।
भइहाल्छ नि त्यो त दरबारभित्र त।
म त त्यो कहिलेकाहीँ देख्छु क्या त्यो। अब त्यस पछाडि यस्ता कुराहरू हेर्दाखेरि अब एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँलाई मसँग मेरो मोबाइलमा मैले राखेको छु, एकजना राजा वीरेन्द्रलाई र राजा ज्ञानेन्द्रलाई बच्चामा ट्युसन पढाउने टिचरले, दरबारभित्रै गएर ट्युसन पढाउने टिचरले एउटा सोसियल मिडियामा इन्टरभ्यू दिनुभएको छ। त्यो इन्टरभ्यू तपाईँले हेर्नु भएको छ कि छैन भन्ने कुरा
छैन होला सायद।
हो। त्यो इन्टरभ्यू मैले डाउनलोड गरेर राखेको छु, किन जब सबै मैले पनि त्यो इन्टरभ्यू हेरिसकेपछि मलाई के भनेदेखि कतै दरबारभित्र होइन कुनै पारिवारिक कलह केही छ कि, उहाँले त्यो इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि अब इन्टरभ्यू लिने मान्छेले लिएको कुरा एआईबाट हालेको होइन भने होइन, तर एआईबाट हालेको अहिले खण्ड के के आइसक्थ्यो। त्यो सरले चाहिँ मैले ट्युसनै पढाएको भन्नुभयो, टियुकै फेरि प्रोफेसर पनि हो, रिटायर अहिले खसिसक्नुभयो फेरि।
हजुर।
उहाँले के भन्नुभएको छ भने म ट्युसन पढाउँथेँ, जस्तै इन्द्र राजे लक्ष्मीदेवी शाह जेठी महारानी, रत्नराजेश्वरी पछि छोराछोरी नजन्मने शर्तमा कान्छी महारानी होइन, त्यही भएको त हो।
जेठी महारानी कान्छी।
तर इन्द्र राजे लक्ष्मीदेवी शाहको जन्म विवाह भएको 10 वर्षमा ठ्याक्कै उहाँको मृत्यु भएको छ क्या होइन। अनि विवाह भएको 10 वर्षमा मृत्यु भइसके एकजना महिलाले, नेपाली जेनरल महिलाले 10 वर्षभित्रमा कतिवटा बच्चा जन्माउन सक्छन् तपाईँ भन्नुहोस् अब ल।
अहिले अब त्यतिखेरको सवालमा पनि दुई तिनवटा त थिए, जन्माउँथ्यो होला राज परिवारमा चाहिँ कुरा गर्दाखेरि।
दुईजना अब त्यसो कतिजना छन् त हेर्नु त्यहाँनिर, 7जना छन्।
होइन 6-7 जना, 6-7 जना होइन, 6-7 जना।
हो, 7जना कसरी भयो? 10 वर्षमा 7जना पुऱ्याउँदाखेरि पुर्याएको देखिन्छ, त्यो उहाँकै हो भनेर देखिन्छ।
सम्भव पनि होला, तर अब मैले सम्भवै सोचिरहेको थिएँ, सबै कानुनमा त्यही छ, व्यवस्थामा त्यही छ, त्यही लेखेको छ, पत्रिकामा त्यही आएको छ होइन।
हजुर, त्यही लेखेको छ।
त त्यो टिचरले, म ट्युसन पढाउँथेँ, अनि दिपेन्द्र के अरे धीरेन्द्र र वीरेन्द्रहरू चाहिँ उता रत्न के अरे इन्द्र लक्ष्मीको छोरा हुन्, छोराछोरी यतातिर रत्न र रत्नको छोरी छोरा भनेर ज्ञानेन्द्र सरकार र शोभा साहिल दुईजना चाहिँ यताको हो भने त्यो मान्छे त्यो टिचरले भन्नुभएको छ क्या।
ए,
यसरी नै इन्टरभ्यूमा भन्नु
तर अहिलेसम्म चाहिँ रत्न के अरे इन्द्रलक्ष्मीकै मात्र छोराहरू छोरी हो भनिएको छ नि, रत्न मुमाको त होइन भनिन्छ नि त अहिलेसम्म बुझ्नु।
को छोराछोरी छ त्यही त भने, त्यही त अहिलेसम्म भनेको होइन, मैले अहिलेसम्म कहीँ लेखेँ, ती मात्रै उसले मात्रै भनेको छन् क्या त्यो सरले।
उहाँ ट्युसन पढाउने टिचरले,
मैले ट्युसन पढाउँथेँ उहाँलाई, त्यही भएर मलाई थाहा छ भन्नुभयो, जस्तो कुरा गर्नुभएको छ। अब म त ज्ञा त यसो आँखा चिम्लेर भन्ने मान्छे त होइन, तर एउटा ट्युसन पढाउने मान्छेले भनेको कुरामा पनि केही कुरा त होला,
दरबारभित्र ट्युसन पढाउने टिचरको त होइन केही न केही त जानकारी त भइहाल्छ नि।
पढाउने मान्छे टिचरले जानकारी होला भनेर अब त्यसको चाहिँ त्यसको पनि रिसर्च गरेर भन्यो है, छानबिन गरेको छैन।
त्यसको पनि रिसर्च चाहिँ छैन। त्यो चाहिँ छैन।
अब यो सबै साङ्गोपाङ्गो यही उसले, यही सुदन गुरुङको उसले गर्यो भने अथवा यो आयोग कुन गठन हुन्छ कि त्यो टिचरले भनेको कुरालाई पनि छुएर, किन दरबारभित्रको सरकारको सबै कुराहरू खोज्ने हो भने मैले एउटा कुरा त के थाहा पाएको छु भनेदेखि त्यतिखेर बिहारको पत्रिकामा अथवा नेपालको एउटा दैनिक पत्रिकामा दरबार हत्याकाण्डपछि त्यहाँको बहुमूल्य ढुङ्गा चाहिँ के हुन्छ नि, त्यो चाहिँ बिहारको मार्केटमा कति अरबमा बेच्नलाई मान्छे ग्राहक खोज्दैछन् भनेर न्युजै आएको थियो क्या पत्रिकामा, न्युजै आएको थियो।
यो चाहिँ कति सालतिर कुरा यो चाहिँ?
त्यही सालमा नि, त्यही तपाईँ अब म त अब हामी त पत्रकारिता गर्थ्यौँ नि त, त्यही भएर सबै पत्रिका पढ्थ्यौँ।
त्यही साल।
त्यो न्युज कसरी आयो भने त्यहाँको सामान लुटेर, जस्तै तपाईँले हेर्नु भने भाटभटेनी लुटे अस्ति, उपेन्द्र महतो घर लुट्दा बहुमूल्य सामान गयो भन्छन् होइन, अनि कतिको लुटेको फर्काएर पनि ल्याइदिरहेको छ नि अहिले सामानहरू मान्छेले, भने त्यहाँ पनि लुटे, त हत्याकाण्ड पनि भयो, लुट्ने मान्छे पनि त्यहाँभित्र रहेछन्।
हो। त्यहाँ पनि लुट्यो। जस्तो डाक्टर साहब, अब दिपेन्द्रले आफूलाई चाहिँ हानेन तर परिवारलाई चाहिँ मारेको हो भन्ने कुरामा चाहिँ केही सम्भावना चाहिँ रहन्छ भन्ने कुरा हो तपाईँको?
त्यही त अब तपाईँले कम्ब्याट ड्रेस लगाएको, अब तपाईँलाई कुरा सुनौँ है त, त्यो पनि पत्याउँदैन, म चाहिँ पत्याउँदिनँ होइन। तारानाथ राणाभाटले पत्याए, उनलाई सोधे हुन्छ फेरि बयान लिएर पोलिग्राफ टेस्ट लगाएर होइन। त्यस पछाडि तिनलाई उनीहरूको त्यो उनीहरू त आयोगको सदस्य मात्रै थिए नि त, तर उनीहरूलाई सहयोग गर्ने कर्मचारीहरू त्यहाँ थिए, ती कर्मचारी पनि छँदैछन्, उनीहरूलाई सोधे पनि हुन्छ। र सबभन्दा ठुलो भन्ने मान्छे चाहिँ को भनेदेखि त्यो डक्टरहरू जसले उपचार गर्न गए। उपेन्द्र देवकोटालाई त क्वेसन सोधेन, मसँग पहुँच भएको म सोध्थेँ, मैले के थाहा पाएको थिएँ, मलाई जुन मान्छेले पठाए मेल पछिबाट, विजय सर एउटा यो पनि खोज्नुहोस् है भनेर, कम्ब्याट ड्रेस त्यसमा लगाएको जुन रगत लागेको छ नि, त्यो रगत दिपेन्द्रसँग मिल्छ कि मिल्दैन टेस्ट गर्न लाउनुहोस् न भन्यो भने होइन, किन उहाँले कम्ब्याट ड्रेस लगाएको छैन भन्ने कुरा कसैले दाबी गर्दैछन् होइन। किनभनेदेखि कम्ब्याट मान्छेलाई गोली लागिसकेपछि त अनि उपचार गर्न लानु पऱ्यो हस्पिटल त कम्ब्याट ड्रेस खोलेर त लाँदैन नि त, त्यो त लगाएकै हुन्छ नि त होइन र,
लगाएकै हुन्छ नि।
लगाएकै हुन्छ। तर उहाँको लगाएको ड्रेस त्यहाँनिर जुन डाक्टरहरूले चेक गरिरहेको थिए ती डाक्टरहरूको भनाइअनुसार है, तपाईँले हेर्नु, त्यो डाक्टर फेरि त्यो डाक्टरलाई कसैले भन्नु, उनीहरूले मलाई भनेको सुनाएको है त, उहाँलाई जुन दौरा सुरुवाल नेपाली ड्रेस नै लगाइदिएको थियो अरे दिपेन्द्रजीलाई, तर त्यो उहाँको अलिक मोटो हुन्थ्यो, पातलो ड्रेस भएकोले त्यो टाइट बनाएर लगाइदिएको थियो अरे क्या। युवराज जस्तो मान्छेले त्यस्तो टाइट नसुहाउँदो त लाउँदैन नि त, टाइट भने हतपत अर्को कतैबाट ल्याएर लगाइदिएको जस्तो
त्यो घाइते अवस्थामा अस्पताल लाँदाखेरि चाहिँ दौरा सुरुवालमा थियो भनियो, तर कम्ब्याट ड्रेस
कति हो भन्यो। त्यो पनि कपडा पनि उसलाई उसको शरीरसँग फिट भएको थिएन। अब यो पनि खोज्नु पर्यो। यो भन्न चाहिँ कसले सक्छ भने ती डक्टरहरू जो गएको थियो नि पहिले एमबिबिएस पढ्दै गरेका, अथवा राजीव साई होइन के नाम होइन, उहाँ पनि उहाँलाई पनि पोलिग्राफ टेस्ट गरेर होइन सोध्यो भने अब त्यो होइन भित्र हुनुहुन्थ्यो भने बयानमा आएको छ नि, त्यही भएर बाहिर भएको त शङ्का गर्नु हामीले मिल्दैन थियो, उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो, यसरी बचाएर लिएर गएको भनेर उहाँले भन्नुभएको छ नि त।
राजीव शाही उहाँ पनि शङ्काको घेरामा हुनुहुन्छ। डाक्टर साहब, अब यो हामीले कतिवटा त्यतिखेरको होइन राजा वीरेन्द्रको, दिपेन्द्रको, एडिसीहरूको कुराहरू त्यतिखेरको सुन्यौँ, उहाँहरूको इन्टरभ्यूहरू सुन्दाखेरि चाहिँ लेख त्यो किताबहरू पढ्दाखेरि पनि उहाँहरूको प्राय धेरैको दाबी चाहिँ के छ भने दिपेन्द्रले नै गोली हानेको भन्ने नै छ।
धेरै जसोले चाहिँ त्यो खालको नै बयान दिनुभएको रहेछ।
त्यो मैले सबै पढेको छु होइन।
अब यसमा चाहिँ मैले त्यो एउटा रक्तकुण्ड भन्ने पुस्तक पढेको थिएँ, कृष्ण अविरलजीले लेख्नुभयो। त्यहाँनिर चाहिँ उहाँले कता कताबाट सुसारेहरूसँग त्यहाँनिर भेटेर उहाँले लेख्नुभएको भनेर भन्नुभएको छ। अब त्यसमा चाहिँ उहाँ त्यो सुसारेहरूले त धेरैवटा 5-6वटा दिपेन्द्रहरू देखेको भन्ने खालको कुराहरू पनि गरेको लेख्नु भएको रहेछ। तर अब त्यो नाम लेखिएको छैन, अब त्यो सुरक्षाको हिसाबले पनि हुनसक्छ नाम नखुलाइएको। तर अब यसमा चाहिँ यो किताबहरूमा चाहिँ कतिपय काल्पनिक कुराहरू पनि घुसाउँछ भन्छ नि फेरि। अब
त्यही भएर किताबमा समाचारमा त काल्पनिक कुरा हुन्छ, झन् किताबमा त कुरै छोड्नुहोस् न होइन।
त्यही त, अब त्यो
जस्तै हाम्रो एकजना राजकुमार पोखरेल सर भन्ने पनि डाक्टर राजकुमार, उहाँले पनि किताब लेख्नुभएको छ। कतिले त दिपेन्द्रलाई बाहिर मारेको भन्ने पनि छ, बाहिर मारेर ल्याएर त्यहाँ ल्याएको भन्ने पनि छ है। अब दिपेन्द्र भागेको, यसरी गरेको, यसो गरेको थाहा पाएर त्यो कुरा पनि छ। तर अब त्यो कुरा त हामीले देखेको होइनौँ। तर त्यसमा त्यो कमिटीमा बसेर रिसर्च गर्न पाइयो भने त्यो भाग्ने कुन एरियामा भागेका थिए त्यहाँ त्यो एरियाको त्यो दिन हिँड्ने मान्छेहरूसँग कसैले कसै सत्य बोल्छ डराउँदैन नि नेपालीहरू त, गोर्खालीहरू कडा छन् होइन।
त्यतिखेर डराउँथे, अब चाहिँ नडराउँदा पनि हुन्छ।
अनि त्यतिखेर डराउँ हामी, खै हामी कहिले डराएको छैनौँ। हद्द भए एउटा गोली हानेर मार्छन्
तर धेरै डरायो नि डाक्टर साहब त्यतिखेर कतिले।
को मान्छे होइन।
मैले त्यो अस्ति हजुर
तपाईँलाई एउटा कुरा बताइदिउँ, डराएको भयो नि जुन दिन बाबुराम भट्टराईले न्युज लेखेको थियो नि, के अरे बाबुराम पक्रेको थियो नि कान्तिपुरलाई हो, त्यो दिन थुन्दाखेरि म सिरामा थिएँ नि त लाहानमा।
हजुर
लाहानका अधिकांश युवाहरूले जुलुस लाउँथे त्यहाँनिर क्या, छानबिन गर यताउता भनेर। अनि तिनीहरूलाई सोद्धा के भन्छ, कसले गर्यो, ए सबै पारसले गरेको भन्थे मान्छेले है। हैट होइन क्या होला हो भन्थ्यो। मलाई हामीले त के भन्छ, कसले के भन्यो त्यो पठाउने, तथ्य पठाउनु त हो। अनि यहाँ लाहानको अधिकांश युवाहरू चाहिँ दरबार हत्याकाण्डमा पारसको हात रहेको बताउँछन् भनेर मैले न्युज लेखेर पठाएको थिएँ। त्यो न्युज छापिएको थियो।
सिरातिर चाहिँ त्यो भन्थ्यो त्यहाँका युवाहरू।
त्यही भनेको कुरा पत्रिकामा छापेको छैन कान्तिपुरमा। मलाई एउटा फोन गरेर कसैले भन्यो, ए किन तपाईँले लेखेको, त्यो त हामीले जे भएको घटना सुनाइदिएको, अब सम्पादकले सम्पादन गर्ने कुरो उसको काम, मेरो काम त होइन नि त। हाल्ने नहाल्ने भनेको सम्पादकको काम हो नि त। त्यहाँको मान्छेले जे भने मैले त्यो लेखेर पठाइदिएँ। मेरो त ड्युटी के हो भन्दाखेरि पत्रकारको ड्युटी त्यहाँ जे भनेको छ त्यो पठाउने हो। सम्पादकीय नीति हुन्छ, सम्पादकले यो लेख्न मिल्छ मिल्दैन उसले डिसिजन गर्ने हो नि। अन्तिम पहरेदार त को हो, सम्पादक हो भन्ने हो नि त, होइन र? होइन भन्नु नि, तपाईँ आफै भन्नुहोस् न त।
हो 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 हो।
तपाईँले अहिले मैले यहाँ बोलिरहेको छु, कतिपय कुरा तपाईँले एडिट गरेर हटाउनु पर्ने हुनसक्छ
तर म हटाउँदिनँ।
होइन, मैले भनेको त तपाईँको सम्पादकीय इथिक्स हो, त्यसमा मेरो जे हुँदैन नि त।
हो हो।
अब त्यसो भइसकेपछि के आउँछ भन्ने कुरा चाहिँ त्यतिखेर ठ्याक्कै त्यही दिन डाक्टर बाबुराम भट्टराईको पनि लेख छापिएको रहेछ। मान्छेले के भन्छन् भने हल्ला गरेर त्यही दिन राति लेख लेखेको थियो भोलिपल्ट छापियो भन्छन्। गलत कुरा हो नि यो, एक हप्ता पछाडि हो क्या त्यो छापिएको, त्यही दिन भोलिपल्ट छापिएको होइन बाबुराम भट्टराईको लेख।
ए
त्यो दिन त म उहाँ थिएँ झापामा, त्यहाँ बसै चल्दै कत्रो हटा भयो भने कस्तो हुन्छ, गाडी चल्दै चल्दैन, कस्तो जाउँ कि नजाउँ, बाटोमा के हुन्छ भन्ने भएको थियो नि। बल्ल बल्ल त्यो पनि म त पत्रकार मान्छे, जान त बाटोमा रोक्यो भने के गरेर जाउँला भनेर म त्यहाँबाट हिँडेँ, गाडी चेन्ज गर्दै गर्दै घर त पुगेँ, किनभने त्यहाँ रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा भएर। त्यो त एक हप्ता मैले घरमा गएपछि हामीले त्यो ग्रामीण चोक भन्ने छ त्यहाँनिर, त्यहाँ चोकमा बसेर युवाहरूले केस पनि मुण्डन गरे, मैले पनि मुण्डन गरेको, मैले पनि मुण्डन गरेको थिएँ।
तपाईँले पनि गर्नुभयो मुण्डन।
किनभने एउटा राष्ट्रवादी, त्यो त राष्ट्रवादी मान्छे हो नि, हामी त राष्ट्रप्रेमी मान्छे हो नि त।
मुण्डन गर्नुको कारण चाहिँ जस्तो राष्ट्रप्रेम।
एउटा राष्ट्रवादी मान्छेको हत्या भएको छ राजपरिवारको, त्यसो भए त्यसको लागि चाहिँ हामी चाहिँ मुण्डन गरेँ। मैले मात्रै होइन, रवि लामिछानेले मुण्डन गरेको रहेछ नि त, हेर्नु नि फोटो त होइन, फोटो आएको थियो मैले हेरेँ, रवि लामिछानेले मुण्डन गरेको देखेको थिएँ कता फोटो मैले।
खै मैले देखाएको छैन, हुनसक्छ।
अब ए अहिले
डाक्टर साहब, अब त्यसमा नि जस्तो अघि कुरा भयो डाक्टर राजीव शाहीको कुरा होइन, उहाँले त त्यति बेला नै पत्रकार सम्मेलन गरेर चाहिँ दिपेन्द्रले नै मारेको हो भनेर भन्नुभएको थियो होइन।
त्यही त, त्यही
अनि त्यस पछाडि पारसले पनि बोल्नु भएको छ, उहाँहरू पनि त्यहीँभित्रै हुनुहुन्थ्यो होइन। अनि उहाँहरू सिसा फुटाएर बाहिर निस्केको भन्ने कुराहरू यस्तो यावत कुराहरू आइरहँदाखेरि
ती सबै कुराहरूको खण्डन उपेन्द्र देवकोटाको दुई लाइनबाट भइसक्छ। अब मैले उपेन्द्र देवकोटालाई मान्नु,
किन त त्यसो भए उहाँहरूले त्यहाँ झुट बोल्यो त भनेर भन्न सकिन्छ?
अब त्यही भएर त मैले भन्न सक्दिनँ, त्यो चाहिँ पोलिग्राफ टेस्ट गर्नु पऱ्यो, उहाँले नगरे पनि हुनसक्छ। अरूमा कुनै जस्तो के भनिन्छ भने बाहिरको मान्छे, एउटा त्यो निखिल गुप्ता भन्ने एकजना मान्छे हुन्छ जो चाहिँ अमेरिकामा पक्राउ पर्नु भएको थियो होइन। अमेरिकामा एउटा के अरे पन्जाबी मूलको मान्छेलाई मार्न खोजेको आरोपमा त्यहाँ खुब हङ्गामा भएको थियो नि त।
हो त्यो भारतीय माफिया गुन्डा होइन, उहाँले सुपारी लिएर मान्छे मार्ने काम गर्ने मान्छे।
हो, सुन्नुभएको थियो है
मैले उहाँको निखिल गुप्ता मैले सुनेको थिएँ।
निखिल गुप्ता। त्यो निखिल गुप्ताले त्यहाँ बयान दिने क्रममा मलाई फेरि मैले आफैले सुनेको होइन फेरि, त्यहाँ बयान दिने क्रममा उसले प्यालेस नेपालको प्यालेस दरबारमा दरबार हत्याकाण्ड गराउनका लागि सुटर मैले पठाएको भनेर उसले त्यहाँ बयान दियो भनेर एकजना जसले मेरो गाडी चाहिँ यस्तो मलाई भन्यो नि, मेरो गाडी झन्डै ठोकिएको भनेर भन्नुभएको थियो नि, त्यही मान्छेले मलाई बोलाएर विजय सर हेर्नुहोस् त त्यो निखिल गुप्ताको बारेमा तपाईँले थाहा छ?
हजुर।
मलाई थाहै थिएन, आउनुहोस् त सर मनेरी भन्नुभयो भने मनेरी गएँ। निखिल गुप्ताले त यसो भन्छ त अमेरिकामा गएर मैले पठाएको सुटर पो भन्छ त भन्नुभयो हेर्नु। अब हेर्नुहोस् त, अब
त्यो कुरा त बाहिर कहीँ पनि आएको छैन तर, होइन?
त्यही त अब किन ल्याउनु पर्यो उहाँले? अब त्यो त सरकारले पहिले खोज्नु पर्यो उहाँलाई। त्यो मान्छे जसले मलाई यस कुरा सुनाइरहनु भएको छ उहाँलाई आयोगमा राख्नु नि सरकारले भन्यो। अस्ति पनि रमेश लेखकलाई भेट्न जाउँ विजय सर, अनि त्यो कमिटी गठन गर्न लाउँ भनेर उहाँले मलाई भन्यो। मैले पनि जान्नु, म यस्तोमा म कर्मचारी मान्छे किन जाने, तपाईँ जानुहोस् भनेर भने उहाँलाई होइन छानबिन गर्नु।
यो राजदरबार हत्याकाण्डको छानबिन गर्न लगाउँ भन्ने।
अहिले पनि रमेश लेखकले पनि एउटा कमिटी गठन गरिदिएदेखि हामीले खोज्नुपर्छ सर, सत्य राष्ट्रवादी कुरा त गर्नु पऱ्यो नि भने उहाँलाई राष्ट्रवादी हुटुटी भएर क्या, तपाईँलाई पनि त्यही भएको छ नि त, राष्ट्रवादी मान्छे भएर यो राष्ट्रवादी कुरा सत्य कुरा बाहिर आओस् भन्ने भएको छ नि त।
ए हजुर हजुर
निखिल गुप्ताले यसो भन्यो भनिसकेपछि त अब हामीले पारसजीलाई नाउँ लाउनु भयो अथवा राजीव शाहीलाई नाउँ लाउनु मिल्यो? मिलेन नि त। किनभनेदेखि बाहिरको सुटरहरूले मारेको भए त हामीले बिना सित्तीमा राजपरिवारको भित्र दोष लगाइरहेको छ फेरि त्यसो भए। किनभने अमेरिका हिजो भर्खर यो 19 गते भर्खर गयो नि त होइन, अमेरिकाकै एउटा मानिसले जो त्यो सरसँग सरोकार भएको मान्छेले एउटा फेसबुक स्ट्याटस हालेको छ, जसले पहिले आर्टिकल के अरे न्युज पनि लेखेको थियो, उसले के भन्छ भने उसको पहिलो लिडमै के लेखेको छ भनेदेखि नि यो अमेरिकाको कुनै खुफिया एजेन्सीले नेपालको सेनाको एउटा कुनै टुकडीसँग मिलेर यो गरेको भनेपछि त त्यो लेखेको छ भने राजदरबारलाई कसरी नाउँ लाउनु?
हजुर हजुर।
अब मिल्यो?
मिलेन त्यत्तिकै।
ज्ञानेन्द्रलाई नाउँ लाउनु मिल्यो? मिलेन नि त।
तर धेरैले शङ्का त गरे, अझै पनि गर्छन्।
पारसलाई नाउँ लाउनु मिल्यो? त्यही त गरेर मैले भने त्यही तिन एङ्गल छ क्या कुरा, कि राजा के अरे युवराज दिपेन्द्रले नै गरेको हुनु पर्यो र उनलाई कसैले मारिदिएको हुनु पर्यो एउटा घटना, उनले पहिले परिवारको मान्छेलाई मारे प्रेमको कहानीले गर्दाखेरि, अनि त्यसपछि उनलाई कसैले मारिदियो भन्ने उपेन्द्र देवकोटाको भनाइलाई कि सदर गर्नु पर्यो कि त्यो होइन, उनी आत्महत्या आफूले गरेको त होइन, उनले मारेको पनि होइन भनेपछि वैदेशिक शक्तिको सुटरहरूले आएर सुटर लगाएर मार्न लगायो भन्ने कुरा दोस्रो प्रमाणित गर्नु पर्यो, त्यो दरबारको परिवारको हात छैन भनेर। तेस्रो चाहिँ परिवारकै सौतेनी मामलाको झगडा छ त्यही भएर भयो भन्नु पर्यो। तिनवटा मध्ये कुनै एउटा न हो। अहिले पनि के देखिन्छ भने तिनवटा मध्ये कुनै एउटा चाहिँ हो हो हो, तर अब कुन भन्ने कुरा म विजय मिश्रले भन्न सक्ने कुरै आउँदैन, किन त्यो त अनुसन्धानले, अब त्यो पनि अनुसन्धानको लागि प्रविधि प्रयोग गर्न दिइयो भने हामी एक दिनमै म फेला पारिदिन्छु, एक दिनमै।
अनुसन्धानले गर्ने कुरा हो। एक दिनमै।
किन प्रविधि प्रयोग गर्ने, टक्क ल्याउने हो, लाइभ गराउने, पत्रकारहरूलाई लाइभ गराउने हो, तिन लिने इन्टरभ्यू, त्यसले आवाज दिन थालिहाल्छ गलत बोलेछ भनेर पत्रकारले त्यति थाहा पाउँछन्, जनताले थाहा पाइसक्यो कुरा, हामीले जनतालाई जानकारी दिने नै हो।
डाक्टर साहब मैले चाहिँ
लाइभ गर्ने के ल्याएर टक्कसँगले 10 जनालाई इन्टरभ्यूलाई बोलाउने हो टक्क छानेर, अनि यो मेसिन प्रयोग गर्ने हो, त्यो मेसिन प्रयोग गर्ने प्रविधिहरू त्यहाँबाट बाहिरबाट मगाउनुपर्छ। नत्र यहाँ त के हुन्छ भने तपाईँ सुन तस्करी भएको देख्नुहुन्थ्यो नि त, जसले त्यो एक्सरे मेसिन हेर्थ्यो त्यो जुनमा सुन आएको हुन्थ्यो त्यो चाहिँ उसले हेर्दै हेर्दैन थियो भने देखिन्थ्यो नि कति सुन गयो कति कुइन्टल आयो भन्थ्यो नि त, मेसिन चेक गर्ने।
हजुर हजुर
अब त्यो मिलेको मान्छेलाई राखेर त भएन। त्यसो भएपछि के गर्नु पऱ्यो भनेदेखि वैदेशिक सहायता पनि लिनु पऱ्यो र त्यो विदेशमा भएका प्रविधिहरूको प्रयोग गऱ्यो भने एक दिनमै 24 घन्टाभित्रमै को दोषी हो भने, किन बालेन फेरि फास्ट काम गर्ने वाला मान्छे हो नि त, आफू कुद्दा पनि फास्ट कुद्छन्, एक दिन 24 घन्टै फेला भयो। यो त मान्छेले यसको लागि 25 वर्ष गरेर कराए चिच्याए यो भयो तर्क वितर्क गरे, यो कुरोटेहरूको देश हो, कुरा गरिरहन्छन् मान्छेले। तर चाहने हो भने 24 घन्टा सबै प्रविधि ठिक पार्ने, एक दिन टाइम दिने, मिडिया पनि त्यही दिन झ्याप्प आउँछ, ए फटाफट इन्टरभ्यू लिइदिने, अनि त्यसको आइहाल्छ नि त्यहाँ।
सत्य कुरा आइहाल्यो। मैले चाहिँ एउटा के पनि सुनेको थिएँ भने होइन, अब यो सत्य कति हुन्छ हुँदैन त्यो मैले पनि सुनेको कुरा, त्यो त भिडियो पनि मैले त्यो सुनेको थिएँ। त्यो दिन चाहिँ जेठ 19 गते चाहिँ युवराज दिपेन्द्र चाहिँ यो भोजन गृह भन्ने एउटा छ नि त्यो ठुलो घर हो, त्यो घरबाट चाहिँ उनी चाहिँ कफी पिएर निस्केका थिए भनेर त्यहाँको ओनरले भनेको रे। त्यहाँ छेउमै उहाँको चाहिँ बाबाको गुरु अथवा राजा वीरेन्द्रको गुरुको घर थियो अरे। त्यहाँबाट चाहिँ उहाँ 7 बजे कफी पिएर निस्केको, त्यो 9:30 बजे घटना होइन, 9:15 बजे, 9 बजे।
9:15 बजे, के अरे 9 बजे, 8:45 बजे।
ल त्यति छोटो अवधिमा उहाँ त्यति धेरै मातिएर त्यस्तो काम गर्यो होला भन्ने खालको पनि रहेछ।
त्यो त मातेको होइन भन्ने कुरा त अब ब्लड टेस्ट गर्ने डक्टरले भनिसकेपछि त के हुन्छ, एउटा चुटकिला छ नि तपाईँलाई थाहा छ नि, एउटा बिरामीलाई डक्टरले चेक गर्दै जान्छ, अनि उसको नारी ठाउँमा यो त मरेछ भनेपछि डाक्टरले अनि बिरामीले कहाँ म मरेको छु भनेर क्या, ए तँ जान्ने कि डाक्टर जान्ने भनेर चुट्किला छ नि मान्छे, डाक्टरले भनेपछि मऱ्यो मऱ्यो भन्ने हुन्छ नि त। त्यस्तै त्यो चुट्किला हो। तर यहाँ रियलमा भन्नुभएको छ क्या उसले कालो पदार्थ खाएको छैन भनेर।
खाएको छैन भने। तर डाक्टर साहब यसरी चाहिँ अब बाहिरबाट शङ्का उपशङ्का भइरहँदाखेरि त्यहाँभित्रको जति पनि अहिले बाँचेका छन् होइन, त्यहाँ राजपरिवारका सदस्यहरू जस्तै पारस, डाक्टर राजीव शाहीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दिपेन्द्रले अथवा गोरखले पनि दिपेन्द्रले नै भनेर इन्टरभ्यू दिएका छन् नि। अरूले चाहिँ सुसारेहरूले चाहिँ धेरैवटा दिपेन्द्र देख्नु र कतिपय कुराहरू तपाईँले अघि भन्नुभयो नि, जहाँ गोली हानेको थियो त्यो त सुतेर मात्र हान्नुपर्ने कुरा थियो भने त्यो किन त्यो कुराहरू चाहिँ किन मिलेन डाक्टर साहब?
तपाईँ सुन्नु, तपाईँले सुन्नु यसमा हो, तपाईँले पत्रकार सम्मेलन दुई कामले गरिन्छ। एउटा आफूमाथि लागेको आरोपलाई पखाल्नको लागि गरिन्छ। पत्रकार सम्मेलन गर्नेले पत्रकारको काँधमा बन्दुक राखेर अर्कालाई गोली हानेर हुन्छ। मैले पढाउने गर्छु क्या त्यसरी। त्यो उहाँहरूले पनि त्यही गर्नुभएको, आफूमाथि लागेको आरोपलाई पखाल्ने उपायहरू खोज्नुभएको। ठिक छ, उहाँले खोज्नुभयो, पत्रिकाले कभर गरिदियो, त्यसैलाई हो गरेर मानिदिनु पऱ्यो हामीले। तर प्रविधि त अहिले आइसकेको छ नि त, पोलिग्राफ टेस्ट लगाएर हेरौँ नि त्यसो लु नि त, आउनु पऱ्यो नि त्यसमा त। म त अझ के भन्छु भने अहिले चाहिँ त्यो पोलिग्राफ टेस्टको कुरा नि हामी नेपालमा धेरै सत्य पनि सत्य हुँ भनेर प्रमाणित गर्न करोडौँ खर्च गर्नुपर्ने स्थिति छ क्या नेपालमा। सत्यलाई म सत्य हुँ भन्नेलाई पनि करोडौँ खर्च गर्नुपर्छ, त्यो पनि ऊ सत्य हुन्छ कि हुँदैन, किन यहाँ प्रविधि प्रयोग गरिँदैन। त्यसैले अब सत्यले सत्य प्रमाणित हुनलाई करोडौँ खर्च गर्नु नपरोस् भन्नको लागि ती प्रविधिहरू अहिलेको जुन विश्वको विज्ञानले उब्जाएको छ त्यस्ता प्रविधिहरूको प्रयोग गरेर कानुनमै व्यवस्था गरेर छानबिन गर्न थाल्यो भने भटाभट मान्छे फेला पर्न थाल्छन्। त्यो प्रविधि अहिले त्यो खालि शाही त्यो अहिले जुन दरबार हत्याकाण्डको लागि मात्रै होइन के, नमित त्यो छ नि निर्मला पन्तको हत्याकाण्डमा होइन, अरू अरू काण्डहरू छ, मदन भण्डारी काण्डमा होइन, यी सबै काण्डमा त्यो प्रविधि प्रयोग गर्न थाल्यो भने अनि सत्य के हुन्छ, नेपाल चाहिँ रामराज्य भन्ने हुन्छ नि त, हामी रामराज्य भन्छौँ नि त, हामी वैदिक सनातन धर्मावलम्बीहरू असत्य बोल्दैनौँ भन्छ नि त हामीहरू,
काण्ड। त्यो प्रवृत्ति चाहिँ किन प्रयोग गरिएन त? महँगीको कारण त होइन पक्कै पनि।
होइन। यहाँ के छ भने नेपालमा त्यही छ। नेपालमा के छ भनेदेखि त्यो प्रविधि प्रयोग गर्ने नगर्ने भन्ने कुरा त्यो जसलाई प्रविधि प्रयोग उसको मानव अधिकारको कुरा भने उसलाई सोधिन्छ, उसले म गर्दिनँ भने नगरे पनि हुन्छ भन्ने नियम बनाएको छ। नियमै छैन नि।
ए
तपाईँले ल्यार्का लामा भन्ने थियो नि एकजना, अहिले हुनुहुन्छ नि उहाँ, उहाँको त्यो उसबाट लकरबाट एउटा गोली भेटियो भनेको छ नि त होइन।
हजुर।
अनि त्यो गोली भेटेको बारेमा तपाईँसँग उसले मेरो होइन मलाई थाहा छैन भन्नुभयो भने उहाँले, अनि उहाँलाई त्यो पोलिग्राफ टेस्ट गरेर गर्ने भनेर भन्यो, उहाँले त्यसमा म त्यो टेस्टबाट म बोल्दिनँ भन्नुभयो।
ए ए ए त्यो चाहिँ आफ्नो अधिकारको कुरा रहेछ।
यहाँ चाहिँ त्यो त्यहाँ छ, त्यो चाहिँ अधिकार कुरा राखेर हुन्छ त अनि यहाँ
अँ ए अँ, त्यो शङ्का लागेकोलाई त गर्दा टेस्ट गर्दा भइहाल्थ्यो नि।
गरेको छ पहिले। फेरि उहाँ त्यो एकजना फुटबल खेलाडीको बहिनीले त्यहाँ हत्या गर्यो नि पश्चिमतिर, एकजना विमल चौधरी के एउटा थियो नि, विमल भन्ने के मगर के थियो नि, उसको बहिनी त्यस्तो होइन, उसको चाहिँ बहिनीको त हत्याको त्यो उसको बोयफ्रेन्ड के के भन्ने थियो नि, नामहरू आएको थियो नि, अथवा उसको नजिक भएको सङ्गत भएका मान्छेहरूकोसँग त्यहाँ चाहिँ पोलिग्राफ टेस्ट प्रयोग गरेर यस्तो आएकोले त्यो चाहिँ दोषी होइन भन्ने कुरा प्रमाणित भएर
अँ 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 हो हो, विमल विमल मगर नै होला सायद। अँ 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 अँ
आएको भन्ने समाचारमा मैले हेरेको थिएँ क्या। त्यसो कहीँ कहीँ त प्रयोग भयो नि भएको, नेपालमै प्रयोग भएको छ क्या, त्यसो भए प्रहरीसँग त छ नि त,
ए ए अँ अँ त्यो चाहनु भने त त्यसरी पनि यो होइन यस्ता घटनाहरूको त उजागर गर्न सकिने रहेछ।
सकिने रहेछ सब।
तर अब आशा चाहिँ गरौँ होइन, यो नयाँ सरकारबाट जस्तै सुदन गुरुङजीले बोल्नु भएको छ, आशा चाहिँ गर्न सकियो।
त्यही त, त्यही सुदन गुरुङजीले बोल्नुभएको छ, पोलिग्राफ टेस्ट यहीँ छ मेसिन। अब त्यो त्यस पछाडि चिन जाँदै हुन्छ परराष्ट्र मन्त्री, एक दर्जन दिएर पठाइदियो भनेर मैले रिक्वेस्ट गरिरहेको छु। राजदरबार हत्याकाण्ड पोलिटिकल घटना हो, प्रमाण नष्ट भइसकेको भन्ने चाइनाको प्रोफेसरले त्यहाँको सरकारलाई भनेर एक दर्जन पठाइदियो भयो नि त्यो प्राविधिक मेसिनहरू होइन, पठाउन सकिन्छ नि।
डाक्टर साहब, अब यो चाहिँ कस्तो भने अब राजदरबारको चाहिँ जति पनि बाँचेका परिवारहरू छन् उहाँहरूको लागि पनि यो अत्यन्त पीडादायी कुरा थियो होइन। तर जस्तो जहाँनिर घटनाहरू भयो त्यो घटना त्यो जुन चाहिँ ट्रिब्युट
कसको लागि पीडादायी कसको लागि भयो? सबै सन्तान सबै मरे उनीहरूको खानदान।
कसैको लागि भएन। अनि ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र, पारस, मुमा रत्न उहाँहरूलाई त गाह्रो भयो होला नि त, गोरख।
त्यही त तपाईँ गाह्रो भएको जस्तो देखिन्छ, तर तपाईँले एउटा कुरा के मलाई एकजनाले पठाउनु भयो होइन, किन पारिवारिक रूपमा त हुन्छ नि त, किनभने उहाँको हाडनाताको सम्बन्ध भएकोले त दुःख त हुन्छ। तर राजनीतिमा के हुन्छ भने सत्ता प्राप्त गर्दाखेरि संस्कार त्यहाँ के छ भने जेठो जो राजा मरेपछि छोरा चाहिँ छोरा क्रिया बस्दैन नि त, दरबारको त राजा जो हुन्छ ऊ त क्रिया बस्नु पर्दैन, ऊ त एकैचोटि राजा हुन्छ नि त संस्कार त्यो छ नि त होइन। तपाईँले हेर्नुभयो भने इतिहास हेर्नुभयो भने त्यसो भएपछि दिपेन्द्रलाई त्यहाँ राजा बनाइयो अलिक दिन पछि आएर त्यो नेपालको कानुन अनुसार त्यो नेपालको सरकारको कुनै विङ्सहरूले अनि राजाको रूपमा ज्ञानेन्द्र राखे।
हो।
त्यो त प्रक्रिया पुरा उसले आफै भएर म बस्छु भने त होइन नि त, राजा ज्ञानेन्द्रले म बस्छु भने त होइन, सानो बच्चा नियमले बनाएको हो।
त्यो त प्रक्रियाले नियमले बने।
त्यसैले गर्दाखेरि हामीले के भन्नुपर्छ भनेदेखि हो उहाँलाई दुःख लागेको थियो होला, तर दुःख लागेको मानिसले त्यो तपाईँले हेर्नुभयो भने उपचार गर्ने क्रममा होइन, तपाईँले उपचार जुन गरेको छ नि त्यो उपचार गर्ने क्रममा धीरेन्द्र र तपाईँले भनेको श्रुति यी दुइटा चाहिँ मर्ने थिएनन् है, राम्रो उपचार भएको भए तिनीहरूलाई राम्रोसँग त्यस्तो मर्ने गरी गोली लागेको थियो होइन, दुइटैलाई
ए धीरेन्द्र र श्रुति चाहिँ यदि छिटो उपचार पाएको खण्डमा बाँच्ने थिए।
बाँच्थे। भनेपछि उपचार गर्ने बेलामा पनि प्रयोग भएका डाक्टरहरूले पनि के गरे भनेदेखि त्यसलाई ध्यान दिएनन् भन्ने आरोप लगाउन सक्यो नि त।
अब राजदरबार जस्तो शक्तिशाली एउटा ठाउँ होइन, त्यहाँका मेम्बर्सहरू, त्योभन्दा उता चाहिँ के को प्रभाव थियो त डाक्टरहरूलाई चाहिँ फेरि भन्ने कुरा पनि छ नि त।
अब अहिले यसपालि जेनजी आन्दोलनमा 24 गते सेना किन सिंहदरबार बचाउन गएन, के प्रभाव थियो त? तपाईँ भन्नुहोस्, प्रश्न छ तपाईँसँग एन्सर। तपाईँ गाउँ, म यसलाई अब लोकल भाषामा भन्छु तपाईँलाई है, गाउँतिर 1000को एउटा हुर्नु हुन्छ अरे क्या बाँदरको, पहाडतिर म एकपल्ट जस्तो जाँदा खोटाङमा, तपाईँतिर पनि आउँछ होला बाँदरको, अहिले बाँदरको खुब चर्चा छ होइन। त्यो हजरिया बाँदर आयो भनेपछि अथवा 100-200 कतिको हुन्नुहुन्छ, त्यसले चाहिँ जे पाए त्यही नष्ट गर्दै हिँड्छ, मान्छेलाई भेटे पनि कुटकाट गरेर हिँड्छ भनेपछि त्यो बाँदरको हुन्ड देख्ने बित्तिकै हतपत मान्छे छलिएर घरभित्र लुक्न जान्छन् क्या। अनि त्यो बाँदरको हुन्ड गइसकेपछि के के नष्ट गरेछ भने हेर्न निक्लिन्छ बाहिर पहाडमा, अहिले पनि छ त्यो। त्यस्तै हुन्ड अन्तर्राष्ट्रिय डिजाइनमा यस्ता सुटरहरू आए, आफू बच्नुपर्ने हो, के गर्नु त अब त्यहाँ प्रतिवाद गरौँ आफै मरिन्छ, त्योसँग सकिँदैन भन्ने भयो क्या। आफै मर्नु त भएन, आफ्नो ज्यान त बचाउँछ नि त।
पर्यो
अनि त्यसै गरेर राजा ज्ञानेन्द्रहरूले अथवा पारसहरूले अथवा तपाईँको शाही के अरे राजीव शाहीहरूले पनि त्यो शक्तिसँग, त्यो वैदेशिक शक्तिसँग नसक्ने भएपछि हर्दा बोलेर जेसुकै गरौँ न, अब हामी त्यहाँ बाँच्नु पऱ्यो भनेर बाँच्नतिर लागेकोले पनि यो घटना भएको पनि हुनसक्छ नि त।
राजीव शाहीहरू।
त्यसमा उसलाई दोष दिनु मिलेन।
अब यसमा त्यही त धेरै एङ्गलबाट चाहिँ यसलाई हेरिएको छ होइन। यो विदेशी शक्तिहरूको यहाँ स्वार्थ चाहिँ के थियो त ल राजदरबार हत्याकाण्डको चाहिँ?
वैदेशिक शक्तिको कतिको प्रभाव छ त यहाँ भन्दाखेरि नेपालमा, नेपाल वैदेशिक शक्तिको राजनीतिक प्लेग्राउन्ड नै हो यो। दुई ढुङ्गा बिचको तरुल मात्रै होइन, तीन ढुङ्गा बिचको तरुल हो त्यो पनि हामीले भन्न सकेनौँ, त्यो पनि अशोक मेहताले भनिदिए, भारतको एकजना पूर्व सेनापतिले होइन, प्रधान सेनापतिले। भनेपछि के छ भनेदेखि तपाईँलाई त्यो घटनामा है मैले के देखेको छु भनेदेखि यदि त्यो घटनामा राजदरबार हत्याकाण्डमा वैदेशिक शक्ति लागेको भए किन लाग्यो त भन्दाखेरि एकजना त्यही अशोक मेहताले के भनेको छन् भनेदेखि राजीव गान्धीसँग भएको जेन्टलम्यान एग्रिमेन्ट राजा वीरेन्द्रले भङ्ग गरे, त्यसमध्ये एउटा चाहिँ कारण त्यो पनि हो दरबार हत्याकाण्ड हुनुमा अथवा उहाँको मृत्यु हुनुमा। भनेपछि धेरै कारणहरू छन्, त्यसमध्ये एउटा कारण चाहिँ उनले जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गरे राजीव गान्धीसँग भनेका छन्।
त्यो कुरा पनि आउँछ आउन त।
त्यो के भनेर सोद्धा उहाँले त्यो एन्सर दिएका छन्। त्यो भनेको जेसुकै तपाईँ गर्नुहोस् तर हतियार मगाउँदाखेरि चाहिँ के हाम्रो पनि सुरक्षाको दृष्टिकोणले अप्ठ्यारो हुन्छ, हामीलाई जानकारी नदिकन हतियार नमगाउनु भनेको थियो अरे क्या राजा वीरेन्द्रलाई। कसले? राजीव गान्धीले। तर उनले के गर्यो भनेदेखि ए भन्दै गर्छ भनेर त्यतिखेर हुन्छ भने पछि चिनबाट ल्याए।
चिनबाट ल्याए।
त्यो हतियार पनि चिनबाट ल्याएको हतियार अहिले कहाँ छ भनेको थाहा छैन, फेरि त्यसको रेकर्ड कहाँ छ खोज्नु छैन, भेटिँदैन। राजा ज्ञानेन्द्रको पालामा पनि त्यो हतियार चिनबाट ल्याउँदाखेरि ज्ञानेन्द्रले पनि पछत्ता छोड्नु पऱ्यो। अनि हामी चाहिँ राजा ज्ञानेन्द्रलाई दोष देखाइरहन्छ फेरि यहाँनिर हेर्नुहोस् होइन त, पारसलाई दोष देखाउँछ नि त। यहाँ हतियारको राजनीति गर्नेहरूले दरबारलाई त छोड्दैनन्, हामी तपाईँ त भुसिना भइहाल्यो नि होइन र भनौँ न। त्यसो भएपछि के देखिन्छ भनेदेखि त्यो हतियारको राजनीतिले पनि दरबार हत्याकाण्डमा एउटा काम गर्यो। अनि त्यसको लागि हामीले ज्ञानेन्द्रलाई पारसलाई दोष दिएर भयो त मिलेन नि त। त्यो पनि तपाईँले हेर्नु पर्यो एउटा। अर्को के छ भनेदेखि सोनिया गान्धीलाई पशुपतिनाथको यात्रा गर्न आउँदाखेरि भित्र छिर्न नदिएको, छिर्न पनि कहाँ भने कसरी त्यो भनेको छ मैले व्याख्या पुरा डिटेल तपाईँलाई सुनाइदिन्छु। श्रीमान श्रीमती गए अनि जुत्ता राख्नुपर्नेमा श्रीमानको जुत्ता चाहिँ कुनै अब उनीहरू गाडसाड हुन्छ उसले बोकेर गयो होइन।
अनि श्रीमान चाहिँ अगाडि गए, राजीव गान्धी अगाडि अगाडि गइ गए, उहाँ गेटनेर पुगिसकेका छन्। ऊ चाहिँ अब जुत्ता खोलेर यस आफ्नो जुत्ता अलिक पछि थियो नि त उता के अरे हिमा सोनिया गान्धी, सोनिया गान्धीले के भने त्यो जुत्ता राख्ने ठाउँमा आफै गइछन् क्या राख्नलाई त्यहाँनिर, होइन, अलिक ढिलो भयो नि त पर।
सोनिया।
अनि कता गयो अनि आउँदा ढिलो भयो होइन। त्यसो भएपछि के भयो, सोनिया गान्धीलाई मात्रै रोक्ने तिनीहरूको प्लान रहेछ, तर उसलाई राजीव गान्धीलाई रोक्ने प्लान चाहिँ रहेनछ है। अनि सोनिया गान्धीलाई के गर्यो भने पुलिसले यसरी डन्डा राखेर तपाईँ उता जान पाउनुहुन्न भने किन गरेको भन्दा यसरी देखाइदियो कि इसारा गरेर पुलिसले यसरी त्यहाँनिर हिन्दूलाई मात्रै एलाउ छ भने जुन लेखेको बोर्ड थियो नि त्यो बोर्ड देखाइदिएछन्।
ए अँ,
रोक्नु पऱ्यो, गेटमा छिर्ने बेला भयो आएन खोइ त भने यता हेरेको उहाँ रोकिरहेछ। अनि ऊ फर्केर आयो, के भयो भन्दाखेरि यस्तो भनेपछि उसलाई चाहिँ तपाईँ जानुहोस् उहाँ जान पाउनुहुन्न भनिदिएपछि त अनि उहाँ आफूलाई इन्सल्ट भएको भने दुईजनै फर्के।
त्यो एउटा कारण पनि मानिन्छ।
त्यो कारण मैले भनेको होइन, ती इन्डियनहरूको नेताहरूले भन्छन् हो, ती संसदमै बोलेका छन्,
त्यस्तो कुराहरू पनि सुनिन्छ, कारणहरू चाहिँ धेरै सुनिन्छ।
सुनिन्छ होइन त्यो होइन। उनीहरूलाई नि भने मैले भने मैले त्यो घटना कसरी भयो भन्ने कुरा त्यहाँ के भएको भनेको त्यो चाहिँ अब्जर्भेसन स्टाइलले मान्छेले त्यहाँ के गरे भन्ने कुरा त हामीले इतिहासमा पढाउनु पर्छ यो कुरा होइन। त्यसपछि हामीले त्यो पढाएका छौँ। अर्को त्यो कारण पनि भयो। त्यति भइसकेपछि अब त्यहाँ ज्ञानेन्द्र सरकारको पारसको दोष देखाएर भयो। अब त्यो पनि घटनाले त्यहाँ काम गरेको छ भने त त्यो दोष देखाउनु मिलेन, मिल्यो त।
रत्न मुमाले चाहिँ त्यो त्रिभुवन सदनहरू भत्काउन लगाएको भन्ने कुराहरू आयो, त्यो चाहिँ के रहेछ कारण
अब त मैले सुनेअनुसार चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ, तर मैले एकजना जो के नेउपाने भन्ने एकजना अङ्गिरस नेउपाने भन्ने ज्योतिषी हुनुहुन्छ क्या, उहाँसँग मैले दरबार हत्याकाण्ड सोध्नु किन उहाँले के भन्नुभएको थियो नि, के अरे 7 पटक प्रधानमन्त्री हुन्छन् शेरबहादुर देउवा भनेर उहाँले एक दुई ठाउँ भनेर सुने टिभीमा आएर के भन्दो रहेछन् बुढाले हाम्रै बारेमा के भन्छन् भने म गएको थिएँ।
तपाईँले सुने अनुसार चाहिँ?
अब त्यसो गइसकेपछि मैले तपाईँ दरबारको बारेमा तपाईँ दरबारसँग कति निकट हुनुहुन्छ मैले सोधेको थिएँ उहाँसँग। म अङ्गिरस नेउपानेले मैसँग भन्नुभएको थियो, राजा ज्ञानेन्द्रले एक दिन उहाँलाई राजा ज्ञानेन्द्रसँग पनि कतिपल्ट उहाँ जानुहुँदो रहेछ, दरबारमा बोलाएपछि उहाँ कुरा गर्नुहुँदो रहेछ, यो म त यहाँनिर सधैँ भूत के तर्साएको जस्तो हुन्छ, यहाँनिर एकदम तर्साइरहेको छ, त्यसलाई कसरी रोक्न सकिन्छ अब पण्डितहरूले भन्ला नि भनेर सुझाव लिनु पऱ्यो। अनि उसले यसो त्यो भत्काइदिनु न भनेर सुझाव दिएको अरे उसले चाहिँ, कसले भन्दाखेरि अङ्ग्रेज नेपालले, मैले सुझाव दिएको भन्छु नै उसले, फेरि त्यो त टिभीमै रेकर्ड छ त्यो चाहिँ ज्योतिषीले, त्यो भत्काइदिनु नि त्यो तर्साउन छोड्छ भनिदिएपछि कसरी हुन्छ र यो भन्नु पनि अरे फेरि उहाँले, हामीले कसरी सोध्यो त सरकार, हामी संवैधानिक भयो होइन, सरकारले निर्णय गर्नु पऱ्यो नि त भनेर उहाँले त अनि होइन त अब त्यो त तपाईँले मिलाउनु कुरा मैले भन्ने कुरा होइन, तर त्यो तपाईँले भत्काउन सक्नुभयो भने त्यो तर्साउने कुराहरू चाहिँ हट्छ भनेर मैले भनिदिएँ भनेर अङ्ग्रेज नेपालीले भनिसकेपछि उहाँ के भन्नुहुन्छ फेरि, त्यसको केही महिना पछाडि अथवा एक वर्षै पछाडि फेरि कुनै ठाउँमा ठ्याक्क भेट भयो, बोलाएको त होइन, ठ्याक्क भेट भयो, दर्शन भेट गरेर जानु, अब राजा भेटसँग भेटेर जानु पऱ्यो होइन, गएँ।
ज्योतिषले।
राजाले पहिलो भनेकै त्यही अरे क्या, त्यो भत्काइयो नि भनेर भनेर क्या
ए
उहाँलाई यसरी भन्नुभयो। उहाँले पहिले भने सम्झिरहनु भएको रहेछ नि त्यो त, उहाँले त्यो भत्कायौँ भनेर सम्झनु भयो, फेरि त्यही कुरा के भन्छ कि भनेर। अब त्यो चाहिँ टेन्सन अब तर्साउने टेन्सन रहेन भन्यो भने तर्साउने धार्मिक होइन त तान्त्रिक कारणले गर्दा भत्काइएको त्यो, त्यसमा राजनीतिक कारण छैन
छैन। तपाईँ पनि यो कुरामा विश्वास गर्नुहुन्छ?
होइन। अनि उसले त्यो भनिसकेपछि त त्यही छ, किनभनेदेखि तपाईँले हेर्नुभयो भने त्यहाँभित्र के भयो कसो भयो भन्ने कुरा मान्छेलाई याद आइरहन्छ नि त्यो घटनाहरू सबै। अनि
याद आउँछ, तर पनि त त्यो प्रमाणको रूपमा पनि त थियो नि त।
त्यो त सरकारको काम हो नि त, सरकारले रोक्नुपर्ने होइन त, भत्काउँदै गर्दा सरकार के बसेको भयो
त्यही त, अब त्यो भनेर हामीले चाहिँ ठिक छ ज्योतिषले भन्यो, अब हामी ठिक छ सही हो भनेर त्यही कुरामा विश्वास गर्ने त।
होइन। उसले त्यो प्रस्ताव गरेका थिए, त्यसो भएपछि यसो भएको भनेर। तर तपाईँले हेर्नुभयो भने त्यो त अन्तर्राष्ट्रिय सुटरहरू जो आएका थिए भनिन्छ नि, अब मैले तपाईँलाई के भन्ने गरेको थिएँ भनेदेखि त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय सुटर आएर गरेको भए बिचरा उनीहरू पनि सक्दैन थियो भने नि त, राजपरिवार कुनै शक्तिले त्यो छेक्न सक्दैन थियो।
सक्दैन,
अनि त्यसो भएपछि उनीहरू पनि ब्याक भए, ज्यान बचाऊ बाबु भनेर ब्याक भए भन्ने खालको कुरा भइसकेपछि त अन्तर्राष्ट्रिय शक्तिले नै नेपाल सरकारलाई नै भन्यो त्यो भत्काउनु लागेको पनि हुनसक्छ नि त, त्यो पनि हुन्छ, अन्तर्राष्ट्रिय शक्तिले नै त्यसलाई भत्काइदियो भनेको हुनसक्छ नि त होइन।
त्यो पनि हुनसक्छ।
त्यो तर्क धेरै दिन सक्छ। मैले त अझ के भनेको थाहा छ, प्लेन जुन उड्यो नि त्यो दिन दरबार हत्याकाण्ड पछाडि लगतै उडेको अन्तर्राष्ट्रिय प्लेनहरू कुन कुन उड्यो, त्यसमा को को जानेवाला थिए, टिकट काटेको त देखिन्छ, को को गएनन् त्यो एउटा खोज्ने। अर्को चाहिँ गएको मध्ये धेरैजना गए, कोही पारिवारिक भेटघाटमा गयो होला, कोही कामको लागि गयो होला, कुनै अफिसियल, तर गोली हान्न जान्ने मान्छेहरू कतिजना गयो भने हेर्नु पऱ्यो, किन सुटरहरू आएर माऱ्यो भनेको छ नि यहाँ त। अनि गोली हान्न जान्ने मान्छेहरू को को छन् भने त त्यो त खुफियालाई थाहा हुन्छ।
अनि त्यो लिस्ट हेर्ने, यहाँ को को आएको छन् गोली हान्नु जाने मान्छे, त्यहाँबाट को चाहिँ गयो त्यो दिन भनेर हेरिसकेपछि ती मान्छेहरूलाई खोजेर अन्तर्राष्ट्रिय उस अनुसार यसलाई चाहिँ त्यो दिन यहाँ थिए, यसरी गयो, त्यसैले उसलाई चाहिँ बयान लिनु आवश्यक भयो भनेर चिठी पठाउने। चाहे त्यो कुन देशको थाहा हुँदैन होइन, सुटरहरूको अथवा क्रिमिनलहरूको त कुनै राष्ट्रियता हुँदैन, जसलाई पनि उसले गरिदिन्छ नि त।
गरिदिन्छ।
त्यसलाई ल्याएर पनि रिसर्च गर्न सकिन्छ। मेरो अर्को पनि विकल्प मैले तपाईँलाई भनेको है।
तपाईँको विकल्प।
अथवा यतातिरको सिसिटिभीमा क्यामेरा पो हटायो त, तर त्यहाँको एयरपोर्ट छँदैछ होला, को अपजत गर्यो, को आयो गयो, त्यो पनि हेर्न सकिन्छ होइन, मान्छेको अनुहार पनि चिन्न सकिन्छ, त्यसबाट पनि ल्याउन सकिन्छ। अथवा सबभन्दा पहिले त राष्ट्रपति गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँलाई पनि देशप्रति माया छ भने त्यतिखेर भएको यस्तो है भनेर सत्य त्यतिखेर मैले भन्न सकिनँ, तर अहिले कुरा चाहिँ यो है भनेर भन्छ। जस्तै बुद्धिनारायण श्रेष्ठ भन्ने अहिले सीमा विज्ञ भएको छन् नि, उनी चाहिँ आफू कर्मचारी हुन्जेल चाहिँ कहिले बोलेनन् के, यहाँ यस्तो भयो यहाँ भन्नै सकेनन्।
हजुर। त्यो भन्न पनि मिलेन नि त, फेरि कर्मचारी भएर बोल्न मिल्छ?
कसरी मिल्दैन, म पनि कर्मचारी भनिरहेको छु त, कसले कुरा विज्ञता रिटायर भएपछि भन्छन् क्या, त्यो त गलत कुरा हो।
हो, रिटायर्ड भएपछि न धेरैले डराउनुहुन्छ नि धेरैजना।
त्यही त डराएर भन्ने हो त्यसरी।
अब जागिरै गयो जाने सम्भावना भएपछि के गर्ने डाक्टर साहब?
अनि ठुलो कसरी अनि किन जागिरको लोभ, राष्ट्रियताको कुरा गरेर जागिरको लोभ गरेर हुन्छ भन्ने खोजेको क्या मैले। सत्य कुरा बताइदिनुपर्छ, बहसमा ल्याइदिनुपर्छ होइन। यसैले गरेको भन्नु मिलेन, तर यो पनि छ शङ्काको घेरा, यो पनि शङ्काको घेरा छ भनेर हामीले कुरा ल्याइदिनुपर्छ।
मिलेन।
अब त्यो मलाई त एकजना अर्को सीमा विज्ञले के भन्नुभयो भने, ए विशेष त्यही बुद्धिनारायण श्रेष्ठ नै हो त्यो चुच्चे नक्साको बनाउनु त्यहाँसम्म पुगेको उयो हो, त्यहाँबाट ठ्याक्क छोडिदिएको उसैले हो भनेर भनेको मलाई त कागजमा तिनी त हेर्न कागज भने म दङ्ग परेँ क्या त्यहाँबाट।
ए अँ।
ओहो, मैले पनि बुढासँग गएर इन्टरभ्यू लिएँ, कुरा गरेँ, साँच्चैकै विज्ञ भने जस्तो लागेको थियो होइन। तर अब रिटायर भइसकेपछि मात्रै भन्न खोज्ने,
डाक्टर साहब, अब यसमा चाहिँ जब सबै राजपरिवारका सदस्यहरूको पोस्टमार्टम पनि भएन होइन, यसको कारणहरू चाहिँ के के रहेछ?
त्यही त गृहमन्त्रीलाई सोध्नु पर्छ त। अब अहिले राष्ट्रपति छ नि त, उसले भन्नु सक्छ नि त।
जस्तो तपाईँले देख्नुभएको त्यो सम्भावनाहरू किन भएन भन्ने कुरा।
किनभने त्यतिखेर त अब राजपरिवारमा पोस्टमार्टम गर्ने योभन्दा पहिले कसैलाई गरेको देख्नु भएको थियो? थिएन।
तर यो त एउटा दुर्घटना, ठुलो दुर्घटना थियो, पहिला पनि थियो।
दुर्घटना पहिले पनि भएको थियो नि, धेरै ठाउँमा भएको छ दुर्घटनाहरू, तर के भएको थियो भन्ने कुरा सोच्नुहोस्, छैन भने गरेनन्। अथवा गृहमन्त्रीलाई सोध्नुहोस् कसले रोक्यो, उसले भन्न सक्छन्। मुमा बडा महारानीले रत्नले चाहिँ यो गर्ने चलन छैन, नगरौँ भनिदिएपछि नगरेको भन्ने कुरा चाहिँ मिडियामा आएको थियो है, होइन, उहाँले रोक्यो भने। तर त्यो कुरा अब आयोग गठन गरेर त्यो कुरा चाहिँ गृहमन्त्री मार्फत बुझ्नु पर्यो। काम त गृह मन्त्रालयको हो नि त, आर्मीले गएर पोस्टमार्टम गर्दैन नि, गर्ने पुलिसले हो होइन। पुलिस रिपोर्टमा हुन्छ, डक्टर लगाएर गर्छन्, त्यो त पुलिसको इन्भल्भ कहाँ देखिएछ।
आर्मीहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ त्यति बेलाको?
अब आर्मीको भूमिका त आर्मीको चिफले नै भनिसक्नु भयो त, हाम्रो हुँदैन त्यहाँनिर, दरबारभित्रको उनीहरूको हुन्छन्।
हाम्रो हुँदैन। तर उहाँलाई नै ठुलो आरोप छ नि प्रज्वल शमशेरलाई,
त्यो उहाँले पहिलो गोली हान्ने उहाँ भनेर पनि मान्छेले आरोप लगाउँछन् नि होइन। तर अब पुष्टि हुनु पऱ्यो भन्छन्, पुष्टि हुनु पऱ्यो नि त, त्यत्तिकै गफ दिएर त भएन होइन, त्यसरी आरोप लगाएर त भएन।
पैसा खाएर गरेको भन्ने पनि छन्।
किनभने मैले हेरेको छु, त्यो देखेको छु, कस्तो भनेदेखि तपाईँले हेर्नुभयो भने सुरुमा राजा वीरेन्द्रलाई पहिलो गोली हान्ने मान्छेले जसले हान्यो, यदि दिपेन्द्रले हानेको होइन भन्ने भयो भने जसले हान्यो राजा वीरेन्द्रले पनि पेस्तोल निकालेर त्यसलाई हान्न खोज्दाखेरि राजा वीरेन्द्रको हातबाट पेस्तोल खोसिएको छ। खोस्ने मान्छे को हो ती रिपोर्टमा छ है। अनि त्यो म्यागजिन निकालेर फ्यालिदिएको छ। त्यो खोसुन्जेलमा त्यो मान्छे त्यहाँबाट भागेको छ क्या, फर्केछ। त्यो जसले गोली हान्यो नि पहिलो गोली, दोस्रो गोली ऊ हान्न भन्यो भने मलाई पनि हान्छ यसले भने ऊ भागेको छ त्यहाँबाट है। तर त्यति त्यो युवराज भएको भए, दिपेन्द्र भएको भएको थिएन क्या, म पनि मरे मर्छु बरु भनेर उसले हानिरहन्थ्यो होइन। त त्यो मान्छे बाँच्नको लागि उसले निकाले मलाई पनि हानिदिन्छ कि फेरि म मऱ्यो भने त्यो आउट हो सबै कुरा भनेर ऊ भागेको छ। भागिसके अब जसले त्यो म्यागजिन निकाल्यो, पेस्तोल निकाल्यो, यसो नगरिसोस् न भनेर छोरालाई यसो नगर्नु म सम्झाउँछु भन्ने खालको कुरा गरेर जसले निकालेको छ त्यो निकालेको थाहा पाउने बित्तिकै फेरि त्यो मान्छे आएर फेरि गोली हानेछ। यहाँ यो सिन हेर्नुहोस् त, यस यहीँबाट पनि अनुसन्धान सुरु गर्न सकिन्छ।
यो चाहिँ कसले भनेको रहेछ?
त्यहाँ रिपोर्टमा हेर्नुहोस् तपाईँ छ कि छैन हेरेर, पत्रिका हामीले पढेको, मैले कसरी मैले त्यतिको कला पनि गरेर कता बनाएको थिएँ छ त अनिखेर।
यो चाहिँ रिपोर्टमै छ।
अब त्यसो भएपछि अब मैले नभन्नु पनि तपाईँ कमेन्टमा यो यसले यसरी गरेको भनेर मान्छे भरेर लेखिदिन्छन् है तपाईँको आयो भने। त्यसले गर्दा के हुन्छ भने तर पनि म के भन्दैछु भने नि, कहिलेकाहीँ मान्छेलाई परिबन्धमा परेर पनि पर्छ नि त। जस्तो एउटा कथा छ नि, अनि नमार न एउटा बाटोमा गइरहेको हुन्छ एउटा घरबाट, अनि त्यो भित्र नमार नमार भनेको हुन्छ, अनि त्यो घरमा कसैको हत्या हुन्छ, राति म त्यो बाटो जाँदाखेरि त्यहाँ नमार नमार भने त्यो त्यसैले माऱ्यो होला भनेर हल्ला हुन्छ नि त।
उम्, उम्,
अनि त्यो मान्छे फस्छ नि त।
अँ, अँ, अँ,
भरे त्यहाँ चाहिँ नमार भनेको चाहिँ त्यो किरा हुन्छ नि त, किरालाई नमार नमार भनेको रहेछ उसले चाहिँ भित्रबाट होइन, एउटा कुनै त्यो जुनकिरी हुन्छ नि, जुनकिरीलाई मार्न खोजेको, अनि ए नमार नमार भनेको हुन्छ, त्यो बाहिर मान्छे चाहिँ नमार भनेपछि मान्छेलाई नै मार्न नमार भने जस्तो लागेर सोचेर उसले बयान दियो, परिबन्धमा फसेको हुन्छ।
अँ, ए, अँ, उम्,
यस्तै केही परिबन्धहरू पनि हुनसक्छ भने त्यो परिबन्धबाट चाहिँ हामीले बचाउनुपर्छ। तिमी नै भनेर पेलेर बन्न पनि हुँदैन। त्यसैले राजपरिवारका सदस्यहरू निर्दोष हुन सक्छन्, सक्ने आधारहरू पनि छन् होइन।
उम्, उम्, उम्,
अब विदेशी शक्तिले यदि गराएको हो भने उनीहरूको दोष हुँदैन।
उम्,
त्यसो भइसकेपछि हामीले रिसर्च गर्दा तर कसैलाई पनि यो होइन होला भनेर छोडेर रिसर्च गर्नु हुँदैन।
उम्,
सबै सरकारवालाहरूलाई त्यहाँ बयानमा ल्याएर सबै एङ्गलबाट त्यसलाई सबै कोणबाट त्यसलाई रिसर्च गरेर ल्यायो भने दुधको दुध पानीको पानी हुन्छ, सत्य कुरा आउँछ।
उम्, उम्।
तर त्यो ल्याउनको लागि को आयोगको अध्यक्ष हुन्छ त्यो थाहा हुन्छ क्या।
जस्तो पूर्व त्यहाँबाट थाहा हुन्छ।
अहिलेसम्म त आयोगको अध्यक्ष बनाएको छैनन्।
पूर्व राजा ज्ञानेन्द्रले चाहिँ यो दरबार हत्याकाण्डमा अनुसन्धान गर्न अथवा उहाँमाथि जुन खालको आरोपहरू छ यसलाई चाहिँ उहाँले योबाट निर्दोष हुनको लागि चाहिँ केही त्यस्तो भूमिका त अहिलेसम्म खेल्नु भएको छैन अथवा त्यो प्रति उहाँले
होइन, तपाईँले यसो नेपालगञ्ज साइडतिर कतै भाषण गर्दाखेरि उहाँले हामीलाई त्यो दरबार हत्याकाण्डको आरोप लगाउँछन्, आरोप लगाउनु भएको छ नि त अभिव्यक्ति।
त्यो अभिव्यक्ति चाहिँ छ।
तर त्यो अभिव्यक्ति गरिराख्दाखेरि उहाँले बोलिराख्दाखेरि उहाँले त्यो कुरा भन्दाखेरि उहाँलाई खोकी आउँछ क्या, खोक्नु भएको छ क्या त्यो। तपाईँले हेर्नु त्यो तपाईँले क्लिप ल्याख्नु, त्यो किन खोक्नुभयो भन्ने कुरा सोध्नुभयो होइन।
हेरेको छ, मैले हेरेको। त्यो त खोकी चल्यो होला, खोकी लाग्यो नि त।
कुनै कुरा यसो त्यो भन्दाखेरि असहज भयो भने मान्छेको बडी ल्याङ्ग्वेज चेन्ज हुन्छ क्या। जस्तै एकपल्ट विजय कुमारले के गर्नुभएको थियो नि, प्रचण्डको इन्टरभ्यू लिइरहनु भएको थियो क्या। अनि प्रचण्डको इन्टरभ्यू लिँदा प्रचण्डले ठगेर केही कुरा भन्दै थिए, उनको अनुहार रातो भएको थियो क्या प्रचण्डको त्यो भन्ने बेला। अनि तपाईँले भनेको कुरा सत्य हो कि होइन भन्ने कुरा तपाईँको अनुहारले देखाइरहेको छ भनेर विजय कुमारले भन्दै क्या। हेर्नुहोस् है, तपाईँले गलत भने भनेन उसले, तर तपाईँको अनुहारकै जेस्चर पोस्चरबाटै तपाईँले यो कुरा सत्य बोलिरहनु भएको छ कि ठगिरहनु भएको छ भन्ने कुरा देखि के अरे दर्शकहरूले बुझिसकेका छन् भनेर यसरी व्यङ्ग्य गरिदिनु भयो। तपाईँले अहिले भन्नुभयो त्यो त खोकी लाग्यो होला। अनि खोकी कतिखेर लाग्छ त बोलिरहेको बेलामा?
त्यो त जतिखेर लाग्न सक्छ, त्यो चाहिँ ठुलो कुरा लागेन मलाई डाक्टर साहब।
बोल्दाखेरि कहिलेकाहीँ तपाईँ त्यो साइकोलोजीको राम्रो विज्ञलाई बोलाएर एकपल्ट तपाईँले त्यो खोकेको कुराहरूलाई अहिले साइकोलोजिकल रूपमा दरबार हत्याकाण्डलाई कसरी तपाईँ हेर्नुहुन्छ भने एउटा विज्ञसँग भिन्दै इन्टरभ्यू गर्नुहोस्। त त्यो इन्टरभ्यू एउटा क्वेसन त पनि राख्नु होला, यसरी बोलेको यहाँ खोकेको छ नि, यसमा तपाईँ के यसमा विश्लेषण गर्न सोध्नुहोस्।
अन्त तपाईँको भनाइको सङ्केत चाहिँ
मेरो भनाइको सङ्केत जति कुरा उहाँहरूले भन्नुभयो त्यसमा 100% सत्य चाहिँ होइन, केही सत्य हो भनेका कुराहरूमा, तर 100% सत्य छैन।
100% सत्य छैन।
किन उहाँहरूलाई घटना चाहिँ थाहा छ नि त, उहाँहरूले नगरेको भए पनि अरू कसैले विदेशी शक्तिको सुटरहरू आएर 7वटा नकाब लगाएर गर्नेहरू जुन भनेको छ नि त आएको, तिनीहरूले गरेको हो भने कसले गरेको त उहाँलाई थाहा छ नि त्यसो त।
अँ, अँ,
अनि किन दिपेन्द्रलाई नाउँ लाउनु? त्यो छ नि फेरि थाहा त छ नि त।
थाहा छ, थाहा चाहिँ छ।
आफ्नो ज्यान बचाउनलाई मैले भन्न सकिनँ भन्ने कुरा भने भिन्दै हो फेरि। ज्यानको माया छ भनेदेखि फेरि हामी चाहिँ ज्यानको माया नराखिकन भनिदिने, दरबारका मान्छेहरूले चाहिँ ज्यानको माया नराखिकन यो फल्ना सुटर आएको थियो, फल्ना देशका थिए, यसरी आएको थियो भन्ने भइहाल्यो नि। हामी त ज्यान बचाउनुतिर लाग्नु पऱ्यो, के गर्ने हजुर भनेर कुरा गरेर भइगयो नि।
डाक्टर साहबले चाहिँ अब यो विषयमा बोलिरहनु भएको छ, यसको यो विषयमा तपाईँलाई धाक धम्कीहरू चाहिँ कति आउँछ?
होइन, मलाई धाक धम्की दिनेहरूले, गाली गर्नेहरूले धेरै दिए। हामीले त्यो पचाएँ, म त त्यसलाई सब पचाइसकेको छु मैले भनिहालेँ। किनभने त्यो धाक धम्की दिनेहरूले आधा कुरा मात्रै बुझेका हुन्छन्, अनि उनीहरूले धाक धम्की दिन्छन्, तर उनीहरूलाई कुरा प्रस्टाइदियो भने उनीहरू नै फ्यान हुन्छन्। कतिपय मान्छे मलाई गोली हान्छु भन्ने मान्छेहरू अहिले मसँग बसेर कफी खान्छन्, हामी गलत रहेछौँ नि सर भन्छन्, तपाईँले यत्रो रिसर्च गर्नुभएको रहेछ भन्छन् त्यहाँबाट।
ए।
भनेपछि के छ भन्दाखेरि डराउनु चाहिँ हुँदैन। मैले थ्योरी के छ भने हद्द भयो भने मरिन्छ, त्योभन्दा बढी के हुन्छ।
डाक्टर साहब, अब तपाईँको रिसर्च चाहिँ कायमै छ होइन, र कुनै दिन यसको बारेमा तपाईँ किताब पनि लेख्दै हुनुहुन्छ होइन? अब रिसर्च त सधैँ कम्प्लिट त हुँदैन होला पक्कै पनि।
अब हेर्नुहोस् है, किनभने रिसर्च हामीले किताब लेख्नु भनेको फेरि के हुन्छ भने यो टियुले अथवा अरू अरू युनिभर्सिटीहरूले सरकारको जे दस्तावेज छ त्यसलाई मान्ने भन्ने हुन्छ क्या। दरबार हत्याकाण्ड क्याम्पसमा पढाइ, ट्युमा दरबार हत्याकाण्ड पढाइ हुन्छ, तर पढाउने टिचरहरूले त्यो सरकारी दस्तावेजको आधारमा मात्रै पढाउनुपर्छ, अरू थप कुरा गर्न पाइँदैन त्यहाँनिर।
सरकारको दस्तावेज मान्ने हो भने दिपेन्द्रलाई चाहिँ हत्यारा बनाउँदा भइहाल्यो नि त। पाइँदैन।
सरकारको दस्तावेजमा अहिले के छ त भन्दा दिपेन्द्रले मारेको छ।
दिपेन्द्रले मारेको भन्ने नै छ।
अनि त्यसो भए त अनि हामीले त एकाडेमिक रूपमा पढाउनु पर्दाखेरि त कहाँ मैले भन्ने हो, सरकारले जे भन्यो त्यो मान्नुपर्छ। दिपेन्द्रले मारेको हो, सरकारले नै बरु फेरि प्रतिवेदन ल्याएर अर्को नयाँ ल्याएर अर्कोले माऱ्यो भने फेरि हामी त्यही पढाउँछौँ, होइन भन्नु त, त्यही पढाउँछ फेरि। अब सरकारले के ल्याउँछ? सुदन गुरुङको सरकार अथवा बालेन्द्रको सरकारले के गर्छ? त्यतिखेरको गिरिजाप्रसाद कोइरालाको सरकारले त त्यही गर्यो।
तर ज्योतिषले त भन्नुभएको थियो अरे त, कुनै ज्योतिषले कि अब दिपेन्द्र राजा बन्न सक्दैन भनेर।
त्यो त हामी सानोमा सुनेको थियौँ, त्यो 12औँ पुस्ता राजा हुँदैन, 13औँ पुस्ता चाहिँ फेरि हुन्छ भनेर फेरि त्यसो सुनेको है।
12 पुस्ता।
फेरि एउटा पुस्ता चाहिँ ग्याप हुन्छ भनेपछि दिपेन्द्र पारसको पुस्ता ग्याप, हृदयेन्द्रको पुस्ता फेरि सुरु हुन्छ भन्ने पनि छ नि त।
त्यो पनि छ?
हामीले सुनेको त्यो अब हृदयेन्द्रमा देखेर नाउँ सुनेको थिएनौँ, तर 12औँ पुस्ता चाहिँ ग्याप हुन्छ भनेको थियो।
ए ए तर एक पुस्ता चाहिँ ग्याप हुने अनि त्यस पछाडि सुरु हुने फेरि।
त त्यो केटाकेटी सुनेको हामी त कतिखेर सुनेको भन्दाखेरि नि, हाम्रो गाउँ हाम्रो घरमा चाहिँ के त्यो आँपको रुखहरू बगैँचा थियो क्या, अनि आँप चाहिँ यसो उफ्रिएर हामी टिप्थ्यौँ क्या, त्यो यसो लत्रेको हुन्थ्यो नि त, ठुलो धेरै आँपको रुखहरू थियो। केटाकेटी 5-6 जना अब स्कुलमा पढ्दा जान्थ्यौँ, अनि यसरी उफ्रेर टिप्थ्यौँ, कुनै कुनै चाहिँ अलिक माथि हुन्थ्यो क्या, जतिसुकै उफ्रे पनि नटिप्नु सक्ने। अनि त्यतिखेर हामी के भन्थ्यो त, ए राजाले भए टिप्थ्यो होला भन्थ्यो क्या त्यतिखेर।
ए अँ अँ
त्यस्तो बुद्धि थियो हाम्रो भनेको नि त। त्यो राजा चाहिँ ठुलै हुन्छ, अग्लै हुन्छ, उसले टिप्छ, राजा देखेको थियो नि त हामीले त होइन, तर राजाले भएको यो टिप्न सक्थ्यो, हामी सकेनौँ, तर राजाले भए टिप्न सक्थ्यो भन्ने खालको हाम्रो दिमाग हुँदाखेरि हाम्रो गाउँघरमा अब घर परिवारमा के थियो भने ठुल्ठुला मान्छेहरू बाहिरका मन्त्री भइसकेका, सिडिओ एसपी यस्ता खालको मान्छेहरू अथवा ठुलो जमिनदार टाइपको मान्छेहरू त्यहाँ हाम्रो घरमा चाहिँ आउँथ्यो क्या।
थियो अँ अँ
किन्तु अब त्यो हाम्रो जमिनदार टाइपको त्यो धेरै जग्गाहरू थियो, खेतीपाती गरेर बसेको ठाउँ, बुवासँग त्यो सम्पर्क भएकोले आउँथ्यो उनीहरू।
हजुर।
अनि त्यो हामी केटाकेटी छेउमा गएर उभिएर सुनिरहेको हुन्थ्यो त्यहाँ दलानमा बसेर उनीहरू कुरा गर्दाखेरि हो ती मान्छेहरूले, हामीले आफूले केटाकेटीमा कुरा गरेको होइन, ती आउने कुनै भिआइपी मध्ये एउटाले यो 12 पुस्ता चाहिँ हुँदैन भनेर भनेको सुनेको हेर्नुहोस् है त्यतिखेर।
ए
भने त्यतिखेर सुनेको कुरा ट्याक्कै पुग्यो।
पुग्यो। एक पुस्ता ग्याप भएर फेरि हुन्छ भनेको पनि त पुग्ला नि त फेरि।
त्यही त अब त्यो त त्यही भएर मैले राज संस्था फर्किन सक्ने 101 कारण पुस्तक लेखेको छु, पुस्तकै छ मसँग। तपाईँले मैले ल्याउँ आज ल्याएँ तपाईँको विषय के हो होइन,
सम्भावना चाहिँ रहेछ है डाक्टर साहब, राज संस्था फर्कने सम्भावना छ।
देश बचाउनु छ भनेदेखि राष्ट्रवादी मान्छेहरू मैले हेरेको नि, अब धेरै मान्छे राष्ट्रवादी छैनन्। अब बालेन्द्रजी, हर्क साम्पाङजी अलि राष्ट्रवादी मान्छेहरू हुन्, यिनीहरूले कतिसम्म लान्छन्। अनि उनीहरूलाई पनि ठेक्न दिएन भने त विकल्पमा राजा आउनै पऱ्यो। अरू नत्र त देश फेरि सिक्किमीकरण होला अथवा भुटानीकरण होला अथवा कतै विलय होला अथवा के अरे सानो होला के होला हुन्छ नि त। देश नेपाल र नेपाली भनेर गौरव देखाउनको लागि जुन शक्तिले त्यसलाई माया गर्छ त्यसलाई हामीले बचाउनुपर्छ। त्यो बचाउने भनेको बालेन्द्रजीमा पनि छ त्यो होइन, त्यही भएर हामीले आश गरेको छौँ, जनताले यसपालि भोट दिए। हर्क साम्पाङमा पनि त्यो छ राष्ट्रवादी भावना होइन, उहाँ पनि छ। त्यस पछाडि दरबार हत्याकाण्डमा नजन्मिएको व्यक्ति, किन दरबार हत्याकाण्डमा यदि ल आरोपै लाग्यो रे अब त्यो राजपरिवारको अरू मान्छेलाई, तर हृदयेन्द्र त्यतिखेर जन्मेकै थिएन। नजन्मेको व्यक्ति हृदयमा राखिदियो भने जेनजी पनि भयो फेरि। त्यसो भइसकेपछि ठिक छ त, के हुन्छ त, यो बेकारमा राष्ट्रपति राखेर के चाहिँ भइरहेछ त? त्यो राष्ट्रपति ठाउँमा संवैधानिक राजा राखिदियो भइहाल्यो नि त। हृदयेन्द्र जस्तो व्यक्तिलाई विश्व अहिले अमेरिकामा पढ्दैछन् होइन, अनि त्यो भइसकेपछि के हुन्छ भने डेमोक्रेसी बुझेका हुन्छन्, डेमोक्रेसीको नर्म्सहरू बुझेर त्यो अनुसार गर्छन्। अनि त्यसो भएपछि के अरे तपाईँले हेर्नु भने जापानिज मोडलको राजा अथवा ब्रिटेन जस्तो मोडलको राजा राखिदियो भने के चाहिँ फरक पऱ्यो र भन्ने तर्क हो। तर मेरो व्यक्तिगत तर्कले मात्रै भन्दा जनताको जनमतबाट त्यो चाहिँ फेरि जनमत गरेर राख्ने कि नराख्ने भनेर जनताले अनुमोदन गरेपछि राख्नुपर्छ भन्ने तर्क मेरो हो। मैले त्यो चाहिँ मैले 101 कारण नेपालमा राष्ट्र फर्किने 101 कारण 2076 सालमै लेखेको, अहिले होइन फेरि 76 सालमै भनेपछि कति वर्ष भइसक्यो, 6-3 9 वर्ष त लेखिदिएको फर्किने यो कारणले फर्किन्छ र हृदयेन्द्रको फर्किने योग छ भन्ने पनि मैले लेखिदिएको छु।
त्यो चाहिँ सम्भावना पनि देख्नु भएको छ तपाईँले चाहिँ। 76। निकै अगाडि रहेछ।
फेरि हृदयेन्द्र के छ भनेदेखि हृदयेन्द्रको चिना जुन छ नि त्यो चिनामा पृथ्वीनारायण शाहभन्दा पनि प्रतापी हुने योग छ भन्ने लेखेको छ क्या।
ए
त्यसो भएपछि राज संस्था राजपरिवारले आफूले आपसी सहमति गरेर हृदयेन्द्रलाई अगाडि ल्याउने गरी अगाडि बढेको अस्ति नै हुन्थ्यो नि। जस्तै गिरिजाप्रसाद कोइरालाले पनि बेबी ग्याङ त भनेकै हो नि, गिरिजाप्रसाद कोइरालाले बेबी किङ भन्नुभएको थियो, गिरिजाप्रसाद कोइराला हाम्रो नेता हुन्, त्यसैले हामीले पनि उनको कुरा चाहिँ मान्नुपर्छ भनेर काङ्ग्रेसले फेरि पनि माइन्ड गर्न सक्छ क्या। आफ्नो नेताको कुरालाई पुरा गर्न मान्छन् भनेदेखि यदि हृदयलाई समय राजा बनाउँछ भने हामी मान्छौँ भनेर कुन दिन गगन थापाले बोलिदिने बेला लाउँदैनन्, किनभने गिरिजाबाबुको सपना पुरा गरिदिनु पऱ्यो भन्ने हुन्छ नि, बिपीको सपना भन्छन् कसैले, होइन।
हजुर।
अब मदन भण्डारीले पनि भनेका थिए के अरे राजाले यदि यसो थोरै तलब लिएर बस्न चाह्यो भने राजालाई पनि राख्न सकिन्छ भनेको थियो नि त। अनि हाम्रो के अरे मदन भण्डारीले पनि बोलेको थिए जनताको बहुदल जमाना, त्यसैलाई मानिरहेको छौँ। त्यसैले राजाले थोरै तिनी तलब लिएर यसो अहिले महावीर पुन बसे स्टाइलले, महावीर पुनको देख्नु भने कति सस्तो घर छ नि, त्यसरी राजा बसिदिनु भयो भने किन आफ्नो निर्मल निवास छँदैछ, त्यसरी बसिदिनु भयो भने राख्न सकिन्छ भनेर मदन भण्डारीको सिद्धान्त लागू गर्न पनि राजालाई यसरी राख्न सकिन्छ भनेर भरे विद्यादेवी भण्डारीले भन्न थालिन् भने है। प्रचण्डले पनि पहिले पहिले राजासँग हाम्रो सम्बन्ध थियो, बिचमा आएर छुटेको किन मलाई थाहा छ क्या त्यो प्रचण्डजीकोसँग वार्ता गरे हो नि त, राजासँग, राजा वीरेन्द्रसँग पनि वार्ता गर्न पठाएको हुन्, उनीहरूको वार्ताकारहरूसँग हामीले कुराकानी गरेका छौँ। अनि त्यस पछाडि ज्ञानेन्द्र राजाले पनि वार्ता गर्न पठाएको होइन। यो वार्ता गऱ्यौँ भने हाम्रो मित्रता नवीकरण गरौँ, पहिले हामी राज संस्था पनि चाहिन्छ भन्दै थियौँ, राष्ट्रवादी राष्ट्रवादी एक हुनु सन्दर्भमा देशलाई अहिले आवश्यकता छ देश बचाउनको लागि, त्यसरी हाम्रो पुरानो मित्रता नवीकरण गरौँ भनेर प्रचण्डले आह्वान गरिदियो भने त दुई तिहाईबाट तुरुन्तै पास भइहाल्छ त्यहाँबाट।
भने जस्तो सन्दर्भ नहोला।
रवि लामिछानेलाई राजदरबारको मान्छेहरूले, राजावादीहरूले चितवनमा कति सहयोग गरे हो नि पहिले त पक्रेर थुन्दाखेरि राजावादीहरूले भन्ने ज्ञानेन्द्र शाहीले नै गएर त्यहाँ कुटा खाएको होइन त, त्यत्रो उसको पक्षमा बोल्ने भएर।
हजुर।
त्यसो हेर्दा के देखिन्छ भनेदेखि त्यो सबै पार्टीभित्र राज संस्थाका समर्थकहरू पनि छन्
छन् छन्।
है। हो उनीहरूलाई, तर उनीहरूसँग डायलग गर्नु पऱ्यो कि राज संस्था के छ फेरि भन्दाखेरि हट त्यो एउटा घेरामा बसेका छन् के होइन, त्यो घेरामा बसेर चाहिँ फेरि राज संस्था आउँदैन नि, फेरि जनतासँग भिज्नु पऱ्यो नि,
भेट्नु पर्यो, जनतासँग हेर्नु पर्यो।
हो जनतासँग हेर्नु पऱ्यो। अनि धार्मिक मान्छेहरूको पछि लाग्ने, तिनीहरूले ल्याइदिन्छन् भन्ने, अनि युपीको त्यो आदित्यले ल्याइदिइहाल्छ भन्ने, यस्ता खालको सङ्कीर्ण सोचबाट हिँड्नुभयो भने हामी जस्तो बौद्धिक वर्ग चाहिँ फेरि साथ दिनेवाला छैन।
डाक्टर साहब, अब राजपरिवारले न्याय पाउने सम्भावना देखियो होइन? त्यसो भए अब देखिँदैछ होइन?
अहिले त्यही त तपाईँले होइन न्याय पाउनु त पर्छ नै, दरबार हत्याकाण्ड भएको कसले हत्या गर्न लागेको त पत्ता लगाउनै पर्छ। त्यसले के देखिन्छ भनेदेखि यदि त्यसमा वैदेशिक शक्तिको हात छ भन्ने लाग्ने बित्तिकै त्यो प्रमाणित गर्न सक्यो भने सरकारले अथवा आयोगले, अनि ए राजाको त निर्दोष रहेछन्, राजालाई अप्ठ्यारो पारेको छ।
सबैभन्दा ठुलो कुरा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ आरोपबाट छुट्छन् भनौँ न, आरोप मुक्त हुन्छन्।
उहाँ यसो हो, यो आरोप उहाँलाई आरोपबाट मुक्त गर्नको लागि पनि यो डिजाइन भएको हुनसक्छ, अथवा उहाँलाई आरोप लगाएर अनि हृदयलाई मात्रै अगाडि बढाउनु पनि गरेको हुनसक्छ है। फेरि दुईवटा कुरा छ, जे पनि हुनसक्छ,
जे पनि हुन सक्छ, सम्भावनाहरू धेरै छन्।
समस्या रहेछ।
हुन्छ डाक्टर साहब, आज निकै महत्त्वपूर्ण विषयमा यहाँले आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।